यो ठाउँमा जाँदैछौँ, हामी चाहिँ यसरी जाने हो भन्ने कुरा थियो र हाम्रो एक सेमुको चाहिँ हाम्रो चाहिँ अलिकति फाइटर सेमु बनाएको थियो त्यतिखेर, त्यसमा म पनि थिएँ, म फाइटर ग्रुपमा थिएँ।
हजुर। ए त्यसबाट पनि तपाईँ फाइटर ग्रुपमै हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ हाम्रो एक सेमु चाहिँ त्यो बनाएर हाम्रो चाहिँ ठुलो झोलाहरू चाहिँ हेली लिफ्ट गरिदिएको, हामी चाहिँ हतियार एमुनेसनहरू र हल्का ड्रेसमा चाहिँ हामी चाहिँ पऱ्यो भने भनेर चाहिँ हामी त्यसमा हिँडेको थियौँ।
हेलीले लगेर?
माथि माथिबाट चुइँ चुइँ आउँथ्यो, हामी चाहिँ अलिक सानो पोजिसनमा चाहिँ जान्थ्यौँ।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ मेरो कमान्डर
रोल्पा जिल्ला भनेपछि त माओवादीको पकेट एरिया भनिन्थ्यो त्यति बेला। तपाईँहरूले त्यही नै पहिले सुरुमै त्यही परेछ होइन?
हजुर
त्यति बेला घटनाहरू थुप्रै घट्यो होइन रोल्पामा त?
हजुर धेरै घटे।
घटना
सुरुमा हामी गएपछि यता जमकोट पऱ्यौँ,
जङ्कोट लडाइँमा पर्नुभयो। हजुर।
जमकोट अनि भाबाङ पऱ्यो, अनि कोर्चाबाङ पऱ्यो हजुर।
भावाङ पनि पर्नुभयो। हजुर। त्यसपछि कोर्चाबाङको भिडन्तमा
अनि त्यसपछि चाहिँ हामी अब त्यो अरू त यसो एम्बु सेम्बु चाहिँ पाडुङ कुडुङ त भइ नै भइहाल्छ, मेन भनेको त्यो भयो।
एम्बुस त भइरह्यो राखे। हजुर।
अनि अर्को लास्टको चाहिँ मेन ठुलो भनेको चाहिँ हाम्रो यता गणेशपुरको भयो।
गणेशपुरको
र हामी चाहिँ अब जमकोटको उकालो जाने बेला अब त्यो त एकदम नाके डाँडो छ जमकोट, उनीहरू माथिबाट सेना आयो भनेपछि चाहिँ अनि के अनि ए दिदी घाँसको भारी पुग्यो भन्ने अथवा चाहिँ कोड भाषा माथि उनीहरूले त त्यो के लाली गुराँसको रुखबाट त्यसोबाट चढेर हान्दो रहेछ कि त्यहाँ रुखबाट।
जङ्कोट चाहिँ। हजुर हजुर। कोड भाषा होला होइन त्यो? रुखबाट माथि चढेर।
अनि पछि पछि पहिला पहिला त सुरुमा हामीलाई त थाहा भएन, अब हामी त पहिला चाहिँ अब काठमाडौँबाट गएको पल्टन, अनि पछि पछि भएपछि चाहिँ अनि त्यहाँ रुखबाट हान्दो रहेछ भनेपछि चाहिँ अनि हामीले पनि चाहिँ अब चाहिँ के त ध्यान चाहिँ कता कता रुखतिर उहाँलाई चाहिँ त्यो कट्नु खोल्सो त्यो कट्नु अनि एम्बुस एकै फेरि चाहिँ त्यो ब्लास्ट हुनु भयो, उहाँलाई केही पनि भएन, धमाकाले अलिक उता ढकेलिदियो बमले।
हजुर हजुर। बमले।
अनि त्यो नमराज माझी र अर्को पछि उनीहरूलाई चाहिँ हामीले चाहिँ अब ट्विच मोटर बम 81 अथवा चाहिँ जिपिएमजीहरू हानेपछि चाहिँ उनीहरू कतिपय हामीले त्यो भेटियो पनि, लास भेटियो, अब कतिपय त उनीहरूले बोकेर पनि लिएर जाँदो रहेछ।
हजुर। ए त्यहाँ लास पनि भेटिए सुनिन्छ।
भावामा नि ठुलो भयो त्यतिखेर हामी अजय दल पनि हो, अनि त्यसमा एकदम युवतीहरू केटीहरू चाहिँ सेनालाई चाहिँ प्रहरीहरूलाई चाहिँ इन्गेज गराउनुलाई चाहिँ बाटामा चाहिँ स्याउ बेच्ने महिलाहरू पनि बसेको थियो क्या।
अजय दलको टिम पनि हो? ए ए
आखिर उनीहरू माओवादी नै रहेछन्
माओवादी नै स्याउ बेच्ने महिला भएर बसेको।
महिला बसेर। अनि त्यो भएपछि सेनाले त अब त्यो उकालोमा भारी बोकेर हिँडेको छ, खाना पाएको छैन, अब त्यो देखेपछि त खाना चाहिँ अब ऊ हुन्छ नि, इन्गेज हुन्छ नि, त्यहाँ झुम्मिन्छ नि। अनि लेडिज बेच्यो नि, हामीले किनेर नि खायौँ।
उनीहरूले बेचे पनि होला नि स्याउ होइन? हजुर हजुर।
अनि उनीहरू चाहिँ के त मकैबारीबाट माथिबाट गएर चाहिँ अब हामीलाई आक्रमण गर्नलाई चाहिँ तयारी भएर छ। अनि हाम्रो फौज चाहिँ अलिक माथि गएर चाहिँ त्यहाँ चाहिँ अलिकति ठाउँ हेरेर एडम गर्नेमा लाग्यौँ।
हजुर
त्यतिखेर हाम्रो चाहिँ श्यामहरी खत्री मेसाब होसिन्थ्यो।
हजुर।
अनि खाना पकाएर खाना खाने बेला पाकिसकेपछि चाहिँ अनि हामीलाई चाहिँ माथि डाँडाबाट चाहिँ आक्रमण गरेर त्यहाँ कसैलाई गोली लाग्यो, कसै घाइते भयो, कोही अब आत्तिए, त्यही त हो नि। अब पानी खान नपाएर हामीले चाहिँ त्यो प्लास्टिकको चाहिँ अब रगत पनि बगेको छ, त्यही प्लास्टिकको पानीले चाहिँ अनि थापेर हामीले पनि खायौँ। अब ज्यान त बचाउनु पऱ्यो।
रगत आफ्नै रगत बगेको थियो कि
अब उनीहरूको घाइते भएको खोल्सामा अब रगत पर्या पानी चाहिँ अब प्लास्टिकमा थापेर अनि हामीले चाहिँ खाएको, त्यसरी नै खायौँ।
खान पर्ने बाध्यता? हजुर। ए त्यो चाहिँ मान्छेको रगत मिसिएको पानी पनि खानु पर्ने अवस्था आयो प्यासले गर्दाखेरि।
आयो प्यासले गर्दाखेरि।
त्यहाँ सब पुरै रातै भएको थियो है?
त्यतिखेर चाहिँ कमान्डर अजय दलको नवल शाह मेसाब उहाँ हो।
नवल शाह। हजुर हजुर। मुख्य कमान्डर उहाँ हुनुहुन्थ्यो।
अनि नयाँ गोरखको चाहिँ गुल्माको चाहिँ प्रयागराज भण्डारी मेसाब हजुर हाम्रो टोली।
प्रयागराज भण्डारी तपाईँहरूको टोलीबाट हुनुहुन्थ्यो।
हामीलाई त्यो पुललाई चाहिँ बाइपास गरेर हामी गयौँ।
ए
गएपछि हामी रोडै रोड गएनौँ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब यता इन्डिया साइडपट्टिबाट चाहिँ हामी चाहिँ बायाँ फ्याङपट्टिबाट चाहिँ हामी चाहिँ गयौँ। जाँदाखेरि चाहिँ हामी गणेशपुरको त्यो ठ्याक्क जुन लडाइँ भएको ठाउँमा पुग्नुभन्दा तलै हामी चाहिँ फेरि लिडिङ सेक्सनमा थियौँ। अब डडाङडुडुङ भइसकेपछि के भयो त, अब त्यो ए फलानु टोली चाहिँ अगाडि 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 भन्दाखेरि अनि हामी चाहिँ अब कमान्डरले भनिसकेपछि अब हामी चाहिँ अनि अगाडि चाहिँ ससना फफ गरेर चाहिँ दौड्यौँ, आफ्नो एमुनेसन हतियार बोकेर चाहिँ दौड्यौँ। दौडिँदा दौडिँदा हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ।
दौड्नु पर्यो।
पुग्दाखेरि हामी त चकित भयौँ, डाँडा ओहो हाम्रो चाहिँ उहाँले चाहिँ ए भाइ यो दायाँ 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 भन्नुभयो हामीलाई।
हजुर
अनि हामीले चाहिँ के हो त यति विचार गर्नुपर्ने रहेछ कि हामीले चाहिँ अगाडि साथी छ आफ्नो भनेदेखि मेरो जोडा पनि आएको रहेछ सिडी बक्सबाट, ऊ चाहिँ त्यत्तिकै घुमिरहेको थियो आत्तिएर आत्तिएर घुमिरहेको, यसो हेर्छु मेरो जोडा रहेछ।
हजुर हजुर। ए आत्तिएर।
अनि त्यो भएपछि ए जोडा कता कता तिमी भने मैले। अनि मलाई चाहिँ उसले चाहिँ ऊ गर्यो, गोली माग्यो। गोली मागिसकेपछि अनि मैले चाहिँ तिमी चुप लाग, हामी हान्छौँ, तिमी बस, उता आत्तिएको छ नि त भनेर हामी चाहिँ त्यतिखेर ए लखेटी लखेटी धेरै परसम्म लखेट्यो लखेट्यो।
ए तपाईँहरूले पनि लखट्नुभयो?
यतिखेर 4 बजीदेखिको लडाइँ परेको यतिखेरसम्म चाहिँ हामी चाहिँ यस्तो समय हुन्जेलसम्म अब लखेटिरहेको थियौँ।
लखटा लखट्थ्यो।
हामी भैँसीको आड लाएर हानेर त्यो भैँसी नढलिकन उनीहरू नभागेको।
ए
त्यहाँ भैँसी पनि मऱ्यो, बङ्गुर पनि मऱ्यो थियो, सुरको आडमा पनि थियो।
भैँसीको आडमा पनि थिए
3जना लेडिज कम्ब्याट लाग्यो, अरू 47जना त एकै ठाउँ चाहिँ भेटेको हामीले, कम्ब्याटै कम्ब्याट गयो।
एकै ठाउँमा।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो अन्तर्वार्तामा ऐतिहासिक जीवनकथाको साथमा हुनुहुन्छ नेपाली सेनाको जमदार पदबाट रिटायर हुनुभएका धर्मबहादुर पराजुली। उहाँसँग रहेर उहाँको द्वन्द्वकालको भोगाइसँगै समग्र जीवनका पाटापक्षीहरूका ऐतिहासिक भोगाइहरू समेत समेटेर हामी तपाईँ समक्ष कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस् धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अहिलेको बसाइ भनौँ भक्तपुरमा छ। खास जन्म चाहिँ कहाँ भयो यहाँको?
मेरो काभ्रे जिल्ला ज्याम्दी गाविस वार्ड नम्बर 1 हो पहिलाको, अहिले मननदेवपुर नगरपालिका वार्ड नम्बर 12।
काभ्रे। ए कसरी बिताउनु भयो बाल्यकाललाई त्यो ठाउँमा रहेर? हुन त त्यो पनि एउटा पहिले त अलि दुर्गम गाउँ हो काभ्रेको लागि, कस्तो हो?
खासै दुर्गम होइन, मेरो चाहिँ अब दोलालघाटबाट चाहिँ 5 किलोमिटर भित्र पर्छ, हाइवेबाट 5 किलोमिटर, त्यस्तो दुर्गम होइन, ठिकै हो।
ए नजिकै पऱ्यो है दोलालघाटबाट। उसो भए सुगम ठाउँमा त्यति धेरै कष्ट अप्ठ्यारो थिएन होला तपाईँहरूको बाल्यकालमा, होइन?
बाल्यकालमा दुःख त भइहाल्छ, अब पहिलाको र अहिले तुलना धेरै फरक छ। तर अब घाँस दाउरा नगरिकन अब पढ्न जान पाइँदैन थियो, दुःख त दुःखै थियो, तर त्यस्तो धेरै दुःख त भएन, ठिकै
हजुर हजुर। पढ्ने वातावरण कस्तो थियो त्यति बेला?
त्यो, ठिकै थियो, त्यस्तो ऊ थिएन, राम्रो छ। अब आफ्नो घरको उ गरेर चाहिँ पढ्ने घाँस दाउरा गर्ने त्यही हो,
हजुर। उसो भए काम गर्दै पढ्दै गर्नुभयो है बाल्यकाल, यो एक प्रकारले रमाइलो ढङ्गले नै बित्यो।
त्यही हो। हजुर हजुर।
यहाँ चाहिँ नेपाली सेनामा भर्ना हुने, त्यहाँ चाहिँ रहेर सेवा गर्ने सोचाइ चाहिँ कसरी आयो यहाँबाट?
मेरो चाहिँ यो बाल्यकालदेखि नै चाहिँ एकदम त्यो नेपाल आर्मीमा, नेपाल प्रहरीमा जुनमा होइन सुरक्षा निकाय एउटामा चाहिँ जागिर खान्छु भन्ने मेरो चाहिँ एउटा चाहना थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आफू स्कुल जीवनमा चाहिँ म चाहिँ श्री वाग्देवी उच्च माविबाट चाहिँ एससी पास गरेर म चाहिँ आरआरमा पढ्दै थिएँ। अनि त्यसपछि चाहिँ 2057 सालमा चाहिँ यो रातदल लगनखेलमा चाहिँ भर्ना खुलेछ, त्यसबाट चाहिँ म चाहिँ भर्ना भएर चाहिँ 57 सालमा चाहिँ भर्ना भएर चाहिँ अनि जागिरमा प्रवेश गरेँ।
ए उसो भए तपाईँ चाहिँ क्याम्पस पढ्दै हुनुहुन्थ्यो त्यति बेला, इन्टर थियो होला सायद होइन?
हजुर हजुर हजुर
प्रवीणता प्रमाणपत्र त पढ्दै पढ्दै भर्नाको सूचना आएपछि त्यहाँ अब तपाईँको इच्छा पनि चाहना पनि जानुभयो।
हजुर, पुरो चाहना पनि पुरा भयो।
साथीभाइहरूबाट पाउनुभयो सूचना कि कसरी थाहा पाउनुभयो?
त्यतिखेर हामीले चाहिँ यो रेडियो सुन्थ्यौँ।
ए हजुर हजुर
रेडियो सुनेर चाहिँ नेपाली सेनामा चाहिँ यसरी चाहिँ भर्ना हुँदैछ, यो ठाउँमा चाहिँ यसरी चाहिँ भर्ना यति मितिबाट यतिसम्म चाहिँ भर्ना खुल्दैछ, आवेदन खुल्दैछ भनेर चाहिँ भन्थ्यो। अनि त्यो चाहिँ हामी रेडियो सुनेर चाहिँ अनिखेर चाहिँ त्यो बार चाहिँ मैले बिर्सेँ, कुन कुन बार चाहिँ त्यो भन्थ्यो कि रेडीमा, अनि त्यो बारमा चाहिँ अनि सुनेर चाहिँ अनिखेर चाहिँ म चाहिँ गएको क्या।
हजुर हजुर। त्यति बेला नेपाल प्रहरीसँग त माओवादीहरूको लडाइँ चलिरहेको थियो, एकदमै तीव्र भइरहेको थियो पश्चिमतिर, विशेष त पश्चिम पूर्व जताततै फैलिसकेको अवस्था थियो। नेपाली सेनासँग चाहिँ लडाइँ परिसकेको अवस्था थिएन। तपाईँले चाहिँ कता कता सेनासँग पनि लडाइँ पर्छ कि भन्ने आशंका थियो कि थिएन त्यति बेला?
त्यस्तो थिएन मलाई चाहिँ थिएन, तर अब फाटोफुटो फाटोफुटो प्रहरीहरूलाई चाहिँ गरिरहेको थियो, तर चाहिँ त्यस्तो धेरै उग्र चाहिँ भएको थिएन।
केही सोच्नु भएन? हजुर।
त्यसले गर्दाखेरि अनि म पनि नेपाली सेनामा जागिर खान्छु भन्ने हिसाबले चाहिँ म चाहिँ पहिलेदेखि चाहिँ आफ्नो चाहिँ तयारी गरिरहेको थिएँ क्या, जागिर खानको लागि चाहिँ म तयारी गरिरहेको थिएँ। र चाहिँ म चाहिँ पहिलोचोटि नै गएर चाहिँ भिड्दाखेरि नै भयो। पहिले नै मेरो चाहिँ नेपाल आर्मी जागिर खान्छु भन्ने मेरो चाहिँ चाहना नै हो क्या, मेरो चाहिँ कसैको कर्का पनि आफ्नै इच्छाले नै खाएको क्या पहिलेदेखि रुचि।
ए हजुर ए हजुर, एउटा रुचिले। हजुर हजुर। त्यसपछि तालिम लिनुभयो होला होइन सुरुमा?
हजुर,
अब यहाँ चाहिँ जब भर्ना हुनुभयो त्यसपछि त सुरुमा तालिम भयो होला, कुन ठाउँमा भयो यहाँहरूको?
मेरो हामी चाहिँ त्यो 2057 साल भदौ 1 गतेको हाम्रो चाहिँ न्युति हो।
हजुर हजुर।
त्यतिखेर चाहिँ हामी चाहिँ 1037जना चाहिँ हाम्रो नाम निक्लिएको हो, त्यो भर्ना लिएको हो।
ए
त्यतिखेर हामी चाहिँ मुसिकोट खलङ्गा मुसिकोट चाहिँ 300जनाको चाहिँ हाम्रो चाहिँ बाटो काज भन्ने हुन्थ्यो, त्यहाँ गयौँ हामी 3 महिना बाटो काज गरेर।
हजुर हजुर
अनि 300जनामा चाहिँ अरू चाहिँ यता पूर्व परे हामी 130जना चाहिँ हामी बुटोल 300 खर्सौली ब्यारेक 300 भन्थ्यो, त्यहाँ तालिम गर्नको लागि चाहिँ गयौँ 130जना।
हजुर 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 हजुर।
अरू चाहिँ पूर्व इटरी गए।
इटरी गयो होइन?
हजुर, बुटोल 300 भन्थ्यो, अहिले 300मा त अहिले फिए छ त्यहाँ, 300 गुल्मामा हामीले तालिम गरेको।
तपाईँहरूले बुटोलमा भयो तालिम? हजुर हजुर।
तालिम चाहिँ कतिको सहज अप्ठ्यारो कस्तो लाग्यो त्यति बेला, कस्तो भयो यहाँलाई महसुस चाहिँ?
तालिमको दौरानमा अब दुःख त अलिअलि भइ नै हाल्छ, तर के भन्दा मेरो चाहिँ अब चाहना र इच्छा नै त्यहीपट्टि भएपछि मलाई चाहिँ खासै त्यस्तो दुःखको ऊ भएन, म आफ्नो महसुस भएन।
हजुर हजुर, महसुस भएन है?
म चाहिँ पहिला पनि ट्रेनिङ गरिरहन्थेँ, त्यसले गर्दाखेरि त्यो गाउँमा पनि ट्रेनिङ गर्थेँ म।
ए गाउँमा तालिम भइरहनु।
अनि तालिमको दौरानमा मलाई खासै त्यस्तो ऊ भएन।
हजुर
आफ्नो चाहिँ अब एक त हामी गाउँघरको मान्छे, अब दौडधुप गर्ने, खेतीपाती गर्ने यस्तो मान्छे त्यति त्यो तालिमको समयमा पनि खासै त्यस्तो चाहिँ दुःख त अलिअलि भए पनि त्यस्तो ऊ भएन।
हजुर हजुर। कति महिना भयो यहाँहरूको तालिम त्यति बेला?
हाम्रो त्यतिखेर 9 महिना, 9 महिना
9 महिनामा सक्यो है? त्यो तालिम सकिसकेपछि कति 2058 लागिसकेको अवस्था थियो अथवा चाहिँ 57मै सक्यो?
57 58 लागेको थियो, लागेको थियो।
58 लागेको थियो होइन? यहाँ त्यसपछि पोस्टिङ पहिलो कहाँ लिएर जानुभयो? पहिलो पटक चाहिँ कहाँ भयो यहाँको पोस्टिङ?
पोस्टिङ हाम्रो तालिम सकिएर मेरो चाहिँ यता श्री नयाँ गोरखगढमा यहाँ भक्तपुर सूर्यविनायकमा चाहिँ पोस्टिङ मेरो चाहिँ दरबन्दी त्यहाँ पऱ्यो।
ए सूर्यविनायक आउनुभयो है?
हाम्रो चाहिँ 15जना हाम्रो जोडाहरू भन्छ, हाम्रो चाहिँ 15जना जोडाहरू चाहिँ नयाँ गोरखगढ सूर्यविनायकमा पऱ्यो।
हजुर हजुर। कति बस्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ हामी लगभग चाहिँ 15 महिना, 1 वर्ष 15 महिना जस्तो बस्यो त्यहाँ चाहिँ। त्यहाँबाट चाहिँ हामी चाहिँ उता रोल्पा गइयो।
रोल्पा त यहाँहरू चाहिँ सङ्कटकाल लागेर लडाइँ परिसकेपछि जानुभयो होला सायद होइन?
हामी दाङको भगवती प्रसाद गुल्म आक्रमण गरेपछि अनि हामी नयाँ गोरख चाहिँ अनि रोल्पाको लागि चाहिँ हामी प्रस्थान गऱ्यौँ।
हजुर, त्यहाँ आक्रमण भइसकेपछि प्रस्थान गर्नुभयो है। खासै त्यो दाङमा आक्रमण हुने बेलामा कुन ठाउँमा हुनुहुन्थ्यो यहाँ चाहिँ?
हामी सूर्यविनायकै।
कति बेला थाहा पाउनुभयो यहाँले चाहिँ दाङमा यस्तो भयो यो घटना भयो भन्ने कुरा?
त्यो चाहिँ अब हामी त्यतिखेर अब कता थियो त्यति अब ऊ भएन। जोस् त्यो त समयमा चाहिँ अब हामी भोलिपल्ट थाहा भयो।
भोलिबाट थाहा पाउनुभयो है? यति तत्कालीन रूपमा चाहिँ त्यही रातमै थाहा भएन है?
त्यतिखेर अलि हामी नयाँ नयाँ पनि थियौँ, त्यो भएर अलिकति ऊ भएन।
हजुर हजुर,
माथि माथि त थाहा भयो होला,
थाहा भयो होला तपाईँहरूलाई, तलसम्म ल्याइएन त्यति बेला।
थाहा भयो होला। हामीले चाहिँ अब त्यतिखेरको समय अब कतै सुतेका थियौँ अथवा ड्युटीमा थियौँ होला, त्यति अलि ऊ भएन।
राति पनि आफ्नो चाहिँ उ थियो होला, त्यो शङ्का पनि थिएन होइन त्यति बेला के हुन्छ भन्ने पनि।
आफ्नो आफ्नो कामको व्यस्ततामा गर्दाखेरि भएर पनि अलिकति उ भएन। पछि चाहिँ थाहा भयो। थाहा भएपछि सब सेना अब चाहिँ अलाउटमा राख्यो।
महसुस चाहिँ यहाँलाई व्यक्तिगत रूपमा भन्दाखेरि कस्तो भयो त्यति बेला चाहिँ, महसुस कस्तो गर्नुभयो? यस्तो भइसकेछ, अब कहिले नसोचेको कुरा पनि थियो, एक्कासी त्यस्तो हुँदाखेरि शान्ति भइरहेको बेलामा एक्कासी सेनामाथि आक्रमण हुँदा व्यक्तिगत रूपमा यहाँले चाहिँ कस्तो सोच्नुभयो?
अब त्यतिखेर व्यक्तिगत रूपमा अब यस्तो भएछ, अब पहिला नै अब अलिकति ऊ हुनपर्ने, अलाउटमा बस्नुपर्ने, यस्तो घटना घटेछ भन्ने अब साथी साथीमा यस्तो कुरा भयो। अब त्यतिखेर हामी पनि अलि त्यस्तो खासै ऊ भएन।
मनमा केही त्रास भयो होला होइन तपाईँ? भएन?
मैले त यो सेनाको जागिरमाबाट चाहिँ छोड्ने भने कि मरिन्छ कि अब जागिर चाहिँ खाने हो, छोरो मान्छे भएर चाहिँ हिक्मत हार्नु हुन्न।
दोधार मन कहिले भएन? एकहोरो है?
एक कुरो म चाहिँ मैले के सोचेँ, मेरो पाँच भाइमा म कान्छु, अब म कान्छु, म एउटा भाइ गए पनि चार भाइ त हुनुहुन्छ भनेर म चाहिँ ढुक्कै तरिकाले म जागिर खाएको।
हजुर हजुर हजुर। ए
कतिपयले चाहिँ मलाई चाहिँ छोट, ए घरतिर आयो बेला नि यस्तो जागिर किन खान्छ छोट भनेर चाहिँ अब चाहिँ जुन विपक्षीहरू भनौँ न, सेनाप्रति अलिकति उ गर्ने मान्छे ती
त्यहाँका चाहिँ अब छिमेकीहरू पनि होला होइन, आफन्तहरू अनि माओवादी समर्थित होला, माओवादी।
छिमेकीले पनि अरूहरूले चाहिँ त्यतिखेर चाहिँ अब तल पनि समर्थित माओवादी समर्थितले नै भनेका, त्यतिखेर चाहिँ अब तल पनि थोरै 3000 किन ज्यान फाल्छस्, छोडिदियो भने त्यो कुरो तिमीहरू तिमीहरूको बाटो हिँड, म मेरो बाटो हिँड्छु।
हजुर ए हजुर हजुर। तपाईँका गाउँबाट पनि थिए माओवादीहरू?
माओवादी मेरो गाउँभन्दा अलिक पल्लो गाउँमा चाहिँ थिए, पल्लो गाउँका भए पनि त्यो चिनेकै दाजुभाइहरू खलक हुन्।
पल्लो गाउँबाट थिए। ए सल्लाह सुझाव आउँथ्यो।
अनि त्यो कुरो मलाई नभन्नु, म चाहिँ मेरो इच्छाले खाएको जागिर, मेरो घर परिवारले तपाईँहरूले पालिदिनुहुन्छ, मेरो बुढी आमा तपाईँले पालिदिनुहुन्छ, म त मेरो इच्छाले हिँडेको, मेरो चाहनाले हिँडेको, म छोड्दिनँ भन्थेँ। तर अहिले
उसो त्यति बेला केही त्यस्तो कुनै डर त्रासको अथवा चाहिँ मनमा केही उद्वेलना केही आएन है त्यति बेला?
त्यस्तो आएन।
त्यति बेला त अब हुन त व्यक्ति अनुसार पनि हुन्छ होला, कसैले कस्तो अनुभव भयो होला होइन, कसैले कस्तो भयो होला।
अब इच्छा करकापले गरे भए मान्छे अलि अर्कै हुन्थ्यो होला। म चाहिँ चाहना रहरले नै खाएको हो। अझै पनि मलाई चाहिँ त्यो सेनाप्रतिको चाहिँ अब चाहिँ माया ममता लागि नै राखेको छ। अझै पनि मैले जागिर छोडेको 1 वर्ष भयो, तर पनि अझै पनि सेनामै छु जस्तो लाग्छ मलाई क्या, महसुस हुन्छ।
हजुर, अझै पनि त्यस्तो चाहिँ महसुस भइराखेको छ। त्यसपछि त अब यहाँहरूलाई रोल्पामा लग्यो।
रोल्पा हामी चाहिँ यस्तो भयो, हामी चाहिँ सूर्यविनायकबाट चाहिँ अब उता रोल्पा जाने भन्ने हिसाबले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब त्यहाँ तयारी भयो।
हजुर
हामी चाहिँ अब 200 जना चाहिँ हाम्रो चाहिँ अब दाङसम्म चाहिँ 200 जना चाहिँ गाडीमा जाने, हतियार बोक्ने, सिभिलियन कपडामा चाहिँ हामी चाहिँ दाङ गयौँ।
हजुर हजुर। त्यो संयुक्त फोर्स थियो कि सबै नयाँ गोरखै?
होइन, हाम्रो नयाँ गोरखको 200 जना चाहिँ हामी त्यसरी गयौँ।
ए हजुर हजुर।
त्यसरी जाँदाखेरि गाडीमा 3-4 गाडीमा चाहिँ हाम्रो चाहिँ सामानहरू चाहिँ आफूलाई चाहिने सामान चाहिँ लिएर अनि गयौँ। जाँदाखेरि हामी सिभिलमा गएर चाहिँ दाङमा चाहिँ हामी 15 दिन बस्यौँ।
हतियार चाहिँ कसरी लानुभयो त्यो सिभिलमा जाँदा?
हामीले हतियार चाहिँ अब प्याक गरेर
लुकाएर लानुभयो?
चाहिँ अब हतियार छुट्टै उसमा चाहिँ हामी त्यसरी गयौँ।
एउटा सिभिलियन टाइपले जानुभयो होइन?
गाडीमा चाहिँ गयौँ हामी दाङमा चाहिँ त्यो जुन भगवती प्रसाद गुल्मा हानेकै गुल्मा हाने ठाउँमा चाहिँ हामी गएर चाहिँ 15 दिन त्यहाँ बस्यौँ।
ए
त्यतिखेर कुन गण आएको थियो, पुरा पल्टन त्यहाँ आएको थियो।
ए ए
अनि ऊ पल्टनमा चाहिँ हामी 15 दिन बसेर चाहिँ त्यसबाट चाहिँ हामी चाहिँ 15 दिनपछि चाहिँ हामी चाहिँ रोल्पा प्रस्थान भयौँ।
रोल्पा कुन ठाउँ पहिले चाहिँ यहाँ चाहिँ ड्युटी लिबाङमै जानुभयो है?
रोल्पा लिवाङ 4 दिनका दिन, दाङबाट 4 दिनका दिन चाहिँ हामी उहाँ पुगेको।
रोल्पा त सबैभन्दा धेरै चाहिँ प्रभावित क्षेत्र, त्यसमा चाहिँ अब रोल्पा जिल्ला भनेपछि त माओवादीको पकेट एरिया भनिन्थ्यो त्यति बेला। तपाईँहरूले त्यही नै पहिले सुरुमै त्यही परेछ होइन?
हजुर
त्यति बेला घटनाहरू थुप्रै घटे होइन रोल्पामा त?
हजुर, धेरै घटे।
यहाँले सम्झेअनुसारको यहाँको जीवनमा कुन कुन घटनाहरू रहे, लडाइँ त्यो द्वन्द्वको अवधिमा कुन कुन घटना पर्नुभयो यहाँ?
हामी चाहिँ सुरुमा हामी गएपछि यता जमकोट पऱ्यौँ,
सुरुमा चाहिँ कुन घटना? जङ्कोट लडाइँमा पर्नुभयो, हजुर।
जमकोट अनि भाबाङ पऱ्यो, अनि कोर्चाबाङ पऱ्यो।
भावाङ पनि पर्नुभयो, हजुर। त्यसपछि कोर्चाबाङको भिडन्तमा
हजुर। अनि त्यसपछि चाहिँ हामी अब त्यो अरू त यसो एम्बुस चाहिँ पाडाङ गुडुङ त भइहाल्छ।
एम्बुस त भइराखे,
मेन भनेको त्यो भयो।
हजुर।
अनि अर्को लास्टको चाहिँ मेन ठुलो भनेको चाहिँ हाम्रो यता गणेशपुरको भयो।
गणेशपुरको तपाईँ उसो भए मेन मेन ठुला ठुला चारवटा लडाइँमा पर्नुभएछ होइन?
हजुर।
चारवटा लडाइँ, साना त होइन, अब एम्बुसहरू थुप्रै भए।
एम्बुसहरू त थुप्रै त्यो भयो, तर त्यस्तो भएन।
सबैभन्दा ठुला लडाइँहरू चारवटा भए यहाँका मुख्य भिडन्तहरू होइन?
हजुर हजुर।
यसमा चाहिँ कति जति बस्नुभयो रोल्पामा, कति समय बस्नुभयो, बिताउनुभयो
हामी 6 वर्ष 11 महिना बस्यौँ, लगभग 7 वर्षै भयो भनौँ न।
रोल्पामै? कति समय बसेपछि पहिलो लडाइँको अनुभव भयो यहाँलाई चाहिँ रोल्पामा?
हामी रोल्पामा त त्यतिखेर गएको अब त्यो 1-2 महिना हामी चाहिँ त्यतिखेर चाहिँ गोराबहादुर गोवागण थियो, गोराबहादुरको उसमा चाहिँ हामीले चाहिँ अब एरियाको चिनाउनुको लागि अब उसँग गोराबहादुरसँग हामी हिँड्थ्यौँ पटोल हिँड्दाखेरि अब उनीहरूसँग हामी हिँड्ने, ठाउँको परिचय गर्ने, अब यो ठाउँ यस्तो छ भनेर चाहिँ गर्ने।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यतिखेरको क्रममा चाहिँ हामी जमकोटकोमा पर्यो।
सुरुको जङ्कट हो?
जमकोटको हामी चाहिँ
कस्तो खालको भिडन्त थियो जङ्कटको बारेमा अलिकति दर्शकलाई जानकारी दिनुहोस् न।
अब त्यतिखेर हामी चाहिँ अब जमकोटको उकालो जाने बेला अब त्यो त एकदम नाके डाँडो छ जमकोट, उनीहरू माथिबाट चाहिँ अब चाहिँ
जङ्कट चाहिँ हजुर हजुर। तपाईँहरूको चाहिँ फौज दुईवटा समूहको हो, दुईवटा चाहिँ टिमको, एउटा नयाँ गोरखगढ, त्यसपछि एउटा गोरखबहादुर।
हजुर हजुर गोरखबहादुर पनि हो।
हजुर हजुर।
अनि त्यतिखेर हाम्रो चाहिँ श्यामरी खत्री मेसाबको कमानमा हामी गएको हो।
कमान्डर हजुर उहाँ हुनुहुन्थ्यो। हजुर।
अनि त्यतिखेर उनीहरू चाहिँ माथिबाट रुखबाट नै गरेर रहेछ।
छन् भने थाहा पाएर हो तपाईँहरू गएको अथवा कस्तो थियो तपाईँहरूलाई?
अब हामीलाई त थाहा थिएन, तर उनीहरूलाई चाहिँ थाहा रहेछ।
ए तपाईँहरूलाई थाहा हुने कुरो कमान्डरलाई थाहा थियो होला होइन?
कमान्डरलाई पनि त्यो थाहा भए त हामी त त्यो ठाउँलाई त बाइपास गरिहाल्छ नि। त्यो ठाउँ त्यो त अब उनीहरू लुकेर गर्ने, हामी त अब प्रत्यक्ष जाने हो नि त।
ए उहाँहरूलाई पनि थाहा थिएन?
त्यहाँ
तपाईँहरू खास चाहिँ त्यहाँ एउटा अपरेसन जस्तो तरिकाले जानुभयो कि गस्ती हो?
हामी अपरेसनै जस्तोले हिँड्ने, पट्रोलिङ भनौँ अपरेसनै भनौँ, अब त्यतिखेर त्यो द्वन्द्वको समय त्यो चाहिँ अब चाहिँ आदेश आएपछि त जानै पऱ्यो।
जानु पर्यो।
अनि त्यसरी जाँदाखेरि हामी श्यामरी खत्री मेसाबको कमानमा हामी गएको। त्यतिखेर हाम्रो एम्बुसमा पर्ने भनेको चाहिँ माधव तिमल सिन्हा भन्ने चाहिँ उहाँ एम्बुसको धमाकाले फालिदियो।
ए उनीहरू चाहिँ अगाडि त्यस्तो चाहिँ एम्बुस अथवा विद्युतीय धराप पनि राखेर बसेका रहेछन् होइन?
अर्को अनि त्यहाँ चाहिँ नमराज माझीको चाहिँ यो आँखो गयो
त्यो सुरुकै चाहिँ त्यो उसमा परेर विस्फोटमा।
विस्फोटमा। अनि हाम्रो प्रेम नेउपाने भन्ने एउटा भाइको चाहिँ उसले चाहिँ लाइफ ज्याकेट लगाएको, स्काउटै हो पनि।
हजुर हजुर।
अनि उसको चाहिँ यसो छातीमा चाहिँ एसएलआरको 3 गोली लाग्दा पनि उसको चाहिँ यहाँ केही नभएको, त्यो गोली लाग्यो 3 गोली,
गोली नै लागेको हो? ए उहाँलाई चाहिँ लाग्न त लाग्यो तर चाहिँ उहाँलाई केही भएन।
उसले लाइफ ज्याकेट लगाएको थियो, लाइफ ज्याकेटले रोक्छ।
ए त्यसले रोक्दो रहेछ होइन? उहाँ सबभन्दा अगाडि हुनुहुन्थ्यो स्काउटको।
ऊभन्दा सबैभन्दा अगाडि माधव तिमल सिन्हा, उहाँले चाहिँ जागिर छोड्नुभयो पछि।
हजुर हजुर। ए
अनि उहाँलाई चाहिँ त्यो कट्नु, खोल्सो त्यो कट्नु अनि एम्बुस एकै फेरि चाहिँ त्यो ब्लास्ट हुनु भयो, उहाँलाई केही पनि भएन, धमाकाले अलिक उता ढकेलिदियो बमले।
बमले
अनि त्यो नमराज माझी र अर्को नमराज माझीको आँखो गयो।
उताबाट फायर भइहाल्यो तत्कालै तुरुन्तै। सुरुमा चाहिँ बम हानियो, एम्बुस त्यही विद्युतीय धारा पड्काइयो भनौँ, विस्फोट भएपछि तत्कालै गोली पनि चलिहाल्यो।
बम होइन, एम्बुस धरा पड्कायो। उनीहरूको त त्यही हो, उनीहरूको कस्तो रहेछ, उनीहरूको ट्याक्टिक्स चाहिँ कस्तो रहेछ भन्दाखेरि अब सेना यता गइरहेको छ भने अब झुक्क्याउने, यतातिर डाङ्गाडुङ गर्ने, अब विपरीततिर चाहिँ उ गर्ने, अनि जुन ऊपट्टि चाहिँ ध्यान अर्कातिर हुन्छ नि, अनि एम्बुस एकातिरबाट चाहिँ उनीहरूको चाहिँ हामीलाई चाहिँ रणनीति त्यस्तो अप्नाउँदो रहेछ क्या।
ए ध्यान विकेन्द्रित गर्ने, त्यस्तो रणनीति। त्यसपछि गोलीबारी त दोहोरो भयो होला होइन, सुरुमा चाहिँ एकहोरो भयो भने त्यसपछि त अब तपाईँहरूको तर्फबाट पनि भयो होला। तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो लडाइँ पर्ने बेलामा?
हामी बिचमा पछाडि।
बिचमा हुनुहुन्थ्यो तपाईँहरू। त्यसपछि के हुनु, अब चाहिँ गोली चलाउनुतिर लाग्नुभयो अथवा चाहिँ कस्तो
अब हामी त्यतिखेर चाहिँ अब सुरुमा त अब गोली चल्ने बित्तिकै अब चाहिँ उ गरेर चाहिँ अब हामी सेपमा जानु पऱ्यो पहिला त, आफू चाहिँ अब सेप आफ्नो चाहिँ आड खोज्नु पऱ्यो, आड खोजेर मात्र चाहिँ गर्नु पऱ्यो।
कभर खोज्नु पर्यो? हजुर हजुर
हावा हच्चाभरमा चाहिँ हानेर चाहिँ अनि उभिएर हिँड्ने कुरो पनि भएन, त्यत्तिकै हावामा चाहिँ फायर गर्ने कुरो पनि भएन होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यतिखेर त अब चाहिँ आफ्नो सुरुमा हिँडिरहेको ठाउँमा त अलिकति अपर्झट पर्दा त अब गन्जागोल त भइ नै हाल्छ, अलिकति त्यो हुँदैन।
एक्कासी त्यति बेला सोच्ने समय पनि हुँदैन होइन,
त्यतिखेर चाहिँ के त कमान्डरको चाहिँ अब आदेश के छ, कमान्डरको इन्टेन्सन अनुसारले चाहिँ गर्नु पऱ्यो, कमान्डरको चाहिँ आदेश के भने, कमान्डरले के भनिरहेको छ त्यो सुन्नु पऱ्यो।
के छ हजुर त्यो सुन्नु पनि पर्यो,
त्यतिखेर सुन्न पनि अलिकति ऊ हुन्छ, आवाजले अलि सुनिँदैन।
त्यो गोली चलेको अब अवस्था होइन,
त्यसले गर्दाखेरि त्यतिखेरको समयमा लडाइँको समयमा आफै
आफै भन्ने हो, आफै
कमान्डर भने चाहिँ आफूले कुन तरिकाले गर्ने अब गर्नु पऱ्यो, स्वविवेक अपनाउनु पऱ्यो।
स्वविवेकै प्रयोग गर्ने होइन,
अब कमान्डरले भनेर पनि टेर्नु पऱ्यो, आफूले पनि बुद्धि लगाउनु पऱ्यो क्या, त्यहाँ सोच्नु पऱ्यो, नत्र भने त अब त्यहाँ चाहिँ नत्र त लागिहाल्छ, त्यसरी चाहिँ हुन्छ।
केही न केही सोच्नु पर्यो, हेरेको हेरेको हुन्छ नत्र भने।
तर
तपाईँहरू कभरमा गएर त सबैको गोली चल्यो होला होइन त्यसपछि त लगातार,
अब खास भन्नुपर्दा चल्न त चल्यो, तर सबैले चलाएर पनि भएन, कस्तो आएको फायर आएको हो होइन, हावा अब त्यहाँ हावामा चाहिँ अब गोली मात्र सकेर नि भएन।
हावामा चलाउनु भएन होइन।
त्यसले गर्दाखेरि अब कतिपय ठाउँमा चाहिँ के छ त द्वन्द्वको समयमा चाहिँ सेनाहरूले चाहिँ अब चाहिँ त्यस्तै गरेर हावामा चाहिँ अब चाहिँ गोली फायर गर्नाले चाहिँ अब लास्टमा धोका पनि खाएको छ, त्यो अन्तिममा केही नभएर।
अन्तिममा होइन केही नभएपछि
अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्छौँ, मैले चाहिँ म दिमागमा चाहिँ के राख्थेँ भन्दाखेरि हावामा फायर गर्नुहुन्न, जोगाएर राख्नुपर्छ, आफूलाई उ छ एम चाहिँ गरेर बस्ने, चेम्बरमा राउन्ड राख्ने, तर चाहिँ के त आयो भने फायर गर्ने, नत्र सेपमा लास्टमा त राख्नु पऱ्यो नि।
भर्सक जोगाएरै।
त्यो धारणा लिएर चाहिँ म हिँड्थेँ मैले चाहिँ।
त्यसपछि जब उताबाट उनीहरूले फायरिङ गरिसकेपछि तपाईँहरूको जवाबी हमला भयो होला, उनीहरूसँग भिडन्त कति समयसम्म भयो?
हजुर, त्यो समय भिडन्त त अब हामीले चाहिँ त्यहाँ भिडन्तपछि अगाडि बढ्न त अब त्यहाँ अलि ठाडो उकालो छ, भिड छ, उनीहरू माथि अलिकति केही समय त लाग्यो नै हामीलाई।
उनीहरू माथि थिए? हजुर हजुर
अनि केही समयपछि उनीहरूलाई चाहिँ हामीले चाहिँ अब ट्विच मोटर बम 81 हानेर चाहिँ हामीले चाहिँ अलिकति उनीहरूलाई चाहिँ पछि हटाउन बाध्य भएपछि अनि हामी चाहिँ त्यो डाँडो चढ्न,
हजुर। ए तपाईँहरूले चाहिँ तलबाट ठुला चाहिँ हतियार प्रयोग गरेपछि उनीहरू पछि हटे?
हजुर हामीले चाहिँ ट्विच मोटर हानेर अथवा चाहिँ जिपिएमबीहरू हानेपछि चाहिँ उनीहरू अलिकति ब्याक भएपछि चाहिँ अनि हामी फेरि माथि गयौँ, माथि चढ्यौँ।
चढ्नुभयो त्यहाँ माथि? ए माथि चढ्दा के थियो त्यहाँ चाहिँ, के कस्तो अवस्था रहेछ?
त्यो डाँडोमा चाहिँ अलिअलि घरहरू छन्, त्यो चाहिँ अलिकति दलित बस्ती जस्तो छ त्यहाँ चाहिँ।
ए
अनि त्यो माथि उनीहरूले त त्यो के लाली गुराँसको रुखबाट त्यसोबाट चढेर हान्दो रहेछ क्या त्यहाँ रुखबाट।
रुखबाट माथि चढेर?
अनि पछि पछि पहिला पहिला त सुरुमा हामीलाई त थाहा भएन, अब हामी त पहिला चाहिँ अब काठमाडौँबाट गएको पल्टन, अनि पछि पछि भएपछि चाहिँ अनि त्यहाँ रुखबाट हान्दो रहेछ भनेपछि चाहिँ अनि हामीले पनि चाहिँ अब चाहिँ के त ध्यान चाहिँ कता कता रुखतिर अब हेर्नतिर नै गयौँ कि हामी,
हजुर हजुर। हेर्नतिर गयो। त्यति बेला रुखबाट पनि हानेका रहेछन् होइन?
हानेका थिए
तपाईँहरू त्यहाँ पुग्दा त उनीहरू थिएनन् होला।
उनीहरू त्यो भइसकेपछि त अनि उनीहरू पछि हटिहाल्यो। अनि फेरि उनीहरूको चाहिँ के त हिट एन्ड रन, हान्ने भाग्ने, अब सके लड्ने नसके चाहिँ एम्बुस पार्ने, तितर बितर भने इन्गेज गराइदिने, फौजलाई इन्गेज गराइदिने, अनिखेर चाहिँ भाग्ने, उनीहरूको कहाँ छ त्यस्तो।
हान्ने अनि त्यहाँ चाहिँ जे क्षति गरिन्छ जो गर्ने, हजुर आफ्नो के कार्यक्रम छ त्यो चाहिँ त्यहाँ उठाउने, सुरक्षित हुने त्यो उपाय होला होइन त्यो
सुन हजुर, उनीहरूको फेरि कस्तो रहेछ त भन्दाखेरि अब उनीहरूको चाहिँ अब हाम्रो चाहिँ फौज जाँदैछ भनेदेखि अलिकति के त अब उनीहरूको क्याम्प अलिक छुट्टै टाढै छ भनेदेखि त्यसको भन्दा अगाडि आएर चाहिँ उनीहरूले चाहिँ बस्ने रहेछ क्या, यो ड्युटी बस्ने रहेछ क्या, डाँडामा बसेर उनीहरूले चाहिँ
सुरुमै आएर। ए सेन्ट्री बस्ने भनौँ न।
सेन्ट्री बस्ने।
हजुर
अनि त्यो भइसकेपछि अनि सेना आउँदैछ है भन्ने भएपछि चाहिँ अनिखेर सेना प्रहरी आउँदैछ है भनेपछि चाहिँ उनीहरूले चाहिँ सकेट बम पड्काइदिने, अनि त्यहाँबाट चाहिँ त्यस्तो गर्ने।
खबर उता गर्ने होला। ए
अथवा चाहिँ कसैले चाहिँ सेना आयो भनेपछि चाहिँ अनि के गर्ने, ए दिदी घाँसको भारी पुग्यो भन्ने, अथवा चाहिँ कोड भाषा अनि बोलाउने, मान्छेलाई बोलाउने, अथवा अनि अब सुइसेर हाल्ने यस्ता यस्ता जस्तो उनीहरूको चाहिँ सूचनाका सङ्केतहरू।
कोड भाषा होला होइन त्यो। सूचनाका सङ्केतहरू त्यस्ता रहेछ। त्यो माथि जाँदा कसैले गोली लागेको जस्तो थियो कि थिएन? माओवादीहरूतर्फ कसैले लागेको त्यस्तो चाहिँ रगतहरू के देखिन्थ्यो?
त्यतिखेर थियो रगत त त्यो उनीहरूको पनि थियो। अब कतिपय अब उनीहरूले लिएर नि गए, कतिपय हामीले त्यो भेटियो पनि, लास्ट भेटियो।
ए त्यहाँ लास पनि भेटिए?
अब कतिपय त उनीहरूले बोकेर पनि लिएर जाँदो रहेछ, घाइते लिएर जाँदो रहेछ।
घाइतेहरूलाई लिएर पनि गयो होला। त्यहाँ घाइतेहरू त थिएनन्।
थिएनन्।
तपाईँहरूको तर्फ 3जना घाइते हुनुभयो होइन?
हाम्रो तिनजना अर्को भाइको मैले नाम बिर्सेँ, नमराज बुढाथोकी कुन पनि ऊ भयो, उसको चारजना घाइते भयो,
4जना घाइते हुनुभयो। कसैको मृत्यु चाहिँ भएन त्यहाँ?
मृत्यु भएन।
भएन है।
नमराज माझीको आँखो गएको हो, आँखो गएको हो उसको।
उहाँ चाहिँ अब आँखै गुमाउनु उहाँले,
अनि अर्को एउटा नमराज चाहिँ अधिकारी के भाइको चाहिँ उसको ऊ पनि अहिले हस्पिटलै छ, अलि गम्भीर घाइते हो।
उहाँ पनि गम्भीर घाइते हुनुभयो।
अनि अर्को चाहिँ प्रेम नेउपाने भाइको चाहिँ अब त्यो छातीमा उसलाई केही पनि भएन, लाइफले चाहिँ सेभ गर्यो।
ए उहाँलाई त केही भएन,
अनि अर्को माधव तिमल सिन्हा भन्ने चाहिँ अगाडि स्काउट, ऊ चाहिँ हरेक उसमा चाहिँ स्काउट बस्न चाहिँ रुचाउने क्या, अगाडि स्काउट बस्न चाहिँ रुचाउने, तर चाहिँ उहाँले जाहिर छोड्नुभयो लास्टमा चाहिँ, तर चाहिँ उहाँलाई चाहिँ केही पनि भएन, उनीहरू चाहिँ केही भएन।
अगाडि नै जाने रुचाउने। ए अगाडि गए पनि केही भएन है। यहाँ तपाईँको पहिलो लडाइँ चाहिँ जङ्गकोट थियो होइन?
हजुर,
जङ्गकोटपछि भावाङ हो।
भावाङ
भावाङमा त ठुलै भयो कि कस्तो हो त्यो चाहिँ? अलि ठुलो जस्तो भनेको सुनिन्छ।
भावाङमा नि ठुलै भयो। त्यतिखेर हामी अजय दल पनि हो।
अजय दलको टिम पनि हो? ए
अनि त्यसमा अर्को पल्टन पनि थियो, त्यहाँ चाहिँ एकजना दाई पञ्चे तामाङ भन्ने पनि चाहिँ उहाँलाई नजानु नजानु भन्दा भन्दै पनि प्रहरी पनि हुनुहुन्थ्यो।
प्रहरी पनि हो अरे होइन त्यति बेला चाहिँ? 500 भन्दा बढी फौज थियो भन्ने सुनेको थिएँ।
त्यतिखेर चारजना हाम्रो दुई चारजना घाइते भएको, पुणे खड्का भन्ने बर्दियाको भाइलाई पनि गोली लाग्यो, हाम्रो सकेट लाग्यो यो पछाडि, अनि उहाँ नि घाइते हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अहिले बितिसक्नुभयो।
हजुर हजुर। ए घाइते हुनुहुन्थ्यो र पनि बित्नुभयो होइन?
अनि एकजना अजय दलको क्याटसापलाई पनि यहाँ लागेको थियो, उहाँलाई चाहिँ केही त्यस्तो ऊ भएन।
त्यो चाहिँ अब ठुलै फोर्स 500 लगभग 500को हाराहारीमा तपाईँहरूको फोर्स चाहिँ प्रहरी अनि विभिन्न चाहिँ सेनाका ग्रुपहरू गरेर जानुभएको रहेछ। खास तपाईँहरूको टोलीलाई चाहिँ के भनेर कहाँ जाने भन्ने कुराहरू केही जानकारी दिएको थियो कि कसरी लगिएको थियो
त्यो चाहिँ हाम्रो चाहिँ अपरेसन जाने भनेर चाहिँ हामी गएको हो।
अपरेसन भनेर? हजुर हजुर।
त्यतिखेर चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति स्याउ बेच्ने महिलाले चाहिँ अब एकदम युवतीहरू केटीहरू चाहिँ सेनालाई चाहिँ प्रहरीहरूलाई चाहिँ इन्गेज गराउनुको लागि चाहिँ बाटामा चाहिँ स्याउ बेच्ने महिलाहरू पनि बसेको थियो क्या।
ए यस माओवादी नै स्याउ बेच्ने महिला भएर बसेको?
आखिर उनीहरू माओवादी नै रहेछन्, महिला बसेर। अनि त्यो भएपछि सेनाले त अब त्यो उकालोमा भारी बोकेर हिँडेको छ, खाना पाएको छैन, अब त्यो देखेपछि त खाना चाहिँ अब ऊ हुन्छ नि, इन्गेज हुन्छ नि, त्यहाँ झुम्बिन्छ नि, त्यो भएपछि त अर्काले त मौका छोड्नु पायो नि त।
ओहो,
त्यो गरेर चाहिँ अनि सेनालाई इन्गेज गरेर आयो। अनि ग्रुपमा अनि लेडिज बेच्यो नि, हामीले किनेर नि खायौँ।
स्याउ बेच्नेको रूपमा आएर उनीहरूले बेचे पनि होला नि स्याउ होइन? हजुर हजुर।
अनि उनीहरू चाहिँ के त मकैबारीबाट माथिबाट गएर चाहिँ अब हामीलाई आक्रमण गर्नलाई चाहिँ तयारी भएर छ। अनि हाम्रो फौज चाहिँ अलिक माथि गएर चाहिँ त्यहाँ चाहिँ अलिकति ठाउँ हेरेर एडम गर्नेमा लाग्यौँ।
हजुर
त्यतिखेर हाम्रो चाहिँ श्यामहरी खत्री मेसाब बसिन्थ्यो।
हजुर।
अनि खाना पकाएर खाना खाने बेला पाकिसकेपछि चाहिँ अनि हामीलाई चाहिँ माथि डाँडाबाट चाहिँ आक्रमण गरेर त्यहाँ डाँडाबाट।
डाँडाबाट होइन? हजुर।
अनि अब उनीहरूले थिरनाटहरू यस्तै एसएलआरहरू हतियारबाटै हान्यो, बम हानेनन्, अनि गोली प्रहार गरे।
केले हाने सुरुमा उनीहरूले? ए हतियारबाटै हाने, बम हानेनन् उनीहरूले? सुरुमा चाहिँ गोली प्रहार गरे भनौँ न।
अनि त्यतिखेर चाहिँ त्यो भइसकेपछि हाम्रो चाहिँ के त त्यो पाकेको खाना हामीले खाना नि पाएनौँ।
ए पकाइरहनु भएको थियो खाना?
खाना पाकेर चाहिँ खाना रेडी भएको थियो, तर त्यो खाना पाइएन।
ए खाने अवस्थै भएन, त्यो चाहिँ त्यत्तिकै छोड्नुभयो।
त्यत्तिकै लडाइँ भइगयो, डाँडाङ र डुडुङ भइसकेपछि अब आफ्नो आफ्नो एमुनेसनमा हतियार बोकेर चाहिँ अब झोला पहुँच बोकेर चाहिँ अब चाहिँ जानु पऱ्यो, दौडिनु पऱ्यो।
हजुर, आफ्नो ठाउँमा दौड्नु पर्यो।
अनि त्यो भयो। त्यसले गर्दा त्यो खानाको नि ऊ भएन।
खाना त्यो चाहिँ के भयो होला त्यो?
अब त्यत्तिकै ऊ भयो भने अब त्यो गाउँबाट चाहिँ अब भाँडाहरू मागेर ल्याएर चाहिँ हामीले चाहिँ एडम गरेको त्यो खानाको हो।
हजुर।
मासु भात पकाएको थियौँ, मासु भात पकाएको अब त्यो खसी
ए मासु पनि थियो, खसी नै पकाउनु भएको थियो, खसी नै ढाल्नु भएको थियो? ए त्यो गाउँमै किनेर त्यो चाहिँ त्यत्तिकै अब गाउँलेले खायो होला होइन सायद।
गाउँमा किनेर। अब त्यो के भयो त्यतिखेर त्यो भएपछि अब त्यो भएन, लडाइँ भइहाल्यो।
अनि तपाईँहरूलाई थाहै हुने कुरो पनि भएन अब त लडाइँतिर
लडाइँ भएपछि उनीहरू माथिबाट चाहिँ हामीलाई चाहिँ हान्ने क्रममा चाहिँ त्यहाँ अनि हामी चाहिँ अब तितर बितर फौज भयो, त्यसलाई चाहिँ अलिकति सम्हाल्नलाई अलिकति टाइम लाग्यो, समय लाग्यो।
समय लाग्यो है।
अब मान्छे अब कसैलाई गोली लाग्यो, कसै घाइते भयो, कोही अब आत्तिए, त्यही त हो नि लडाइँमा।
त्यो त लडाइँमा अब त्यत्रो ठुलो फौज होइन, कसैको के भयो कसैलाई के भयो, के सोच्यो कसैले, त्यही अनुसार भयो।
हजुर।
तपाईँहरू माथि जानुभयो चढ्नुभयो, त्यो चाहिँ माओवादीले आक्रमण गरेको ठाउँमा?
अनि पछि हामीले त्यो डाँडो कभर गऱ्यौँ, पछि हामीले चाहिँ त्यो गरेपछि अब हामीले चाहिँ त्यही डाँडो चाहिँ कभर गरेन, अर्को डाँडो कभर गरेपछि अनि उनीहरूलाई चाहिँ अर्कोपट्टिको डाँडोलाई चाहिँ कभर गरेपछि अनि त्यो डाँडोलाई कभर गरेर अनि हानेपछि चाहिँ उनीहरू अलिकति पछि हट्न बाध्य भए।
ए डाँडो चाहिँ ए अर्को तर्फबाट जानुभयो। ए त्यसपछि जहाँबाट प्रहार भएको थियो त्यो ठाउँमा पनि पुग्नुभयो कि के भयो? त्यहाँ चाहिँ सर्च भयो?
त्यो ठाउँमा त्यहाँ पनि पुग्यौँ हामी। हाम्रो ग्रुप चाहिँ अर्को डाँडो कभर गरेपछि अनि मेसाको टोली चाहिँ त्यता गयो।
तपाईँहरूको चाहिँ अर्को डाँडामा गएर कभर गर्नुभयो, अर्को टोली पुग्यो होइन त्यो चाहिँ जहाँ लडाइँ भएको थियो त्यो डाँडामा।
हजुर हजुर, हाम्रै टोली नै गयो त्यो ठाउँमा।
पछि तपाईँहरू पनि जानुभयो कि?
हामी पछि त्यो ठाउँमा चाहिँ गएनौँ, अर्को डाँडो हामीले कभर गरिसकेपछि हाम्रै ग्रुपले चाहिँ त्यो डाँडो कभर गरेपछि अनि पछि हामी त्यो रात पनि त्यहीँ बस्यौँ हामी।
ए त्यहीँ नै बस्नुभयो त्यही डाँडामा?
त्यही अब अलि वरतिर उसमा डाँडामा चाहिँ अनि हामी बस्यौँ।
त्यो चाहिँ खाना त खानु भएको थिएन यहाँहरूले, त्यो पछि चाहिँ के गर्नुभयो? खाना खानुभयो राति?
अब त्यो खाएनौँ, त्यो चाहिँ
राति पनि भोकै? त्यो खाना त खानु भएन, पछि अर्को खाना बनाउनु
अब हाम्रो अब आफूसँग भयो भने खायो, नत्र भने त्यो खाएन।
जे छ अब चाहिँ तयारी अवस्थाका फलफुल के अरे तयारी जुन ड्राईहरू होइन चाहिँ तयारी खाद्यान्न जे छ बिस्कुटहरू यस्तै चाउचाउ यस्तो भएको भए यस्ता खानुभयो।
ड्राईहरू बोकेको हुन्थ्यो हामीले, त्यही बिस्कुट चाउचाउ दालमोट अनि ड्राई पनि बोकेको हुन्थ्यो, ड्राई फ्रुट हामीले बोकेको हुन्थ्यो, त्यही अलिअलि खाने, त्यसै
हजुर, बनाएर पनि खाने हुन्थ्यो होला होइन, थोरै थोरै बोकेर।
थोरै थोरै बोकेर खाने।
त्यो दिन चाहिँ त्यसरी नै त्यहाँ बस्नुभयो। तर उता माओवादीको के भयो भन्ने कुरा थाहा पनि भएन होला होइन, उनीहरू पनि
त्यो अब उनीहरूको थाहा भएन, तर घाइते भयो, उनीहरू रगतहरू देखिएको थियो, उनीहरू नै उ गरे। अब पानी खान नपाएर हामीले चाहिँ त्यो प्लास्टिकको चाहिँ अब रगत पनि बगिएको छ, त्यही प्लास्टिकको पानीले चाहिँ अनि थापेर हामीले पनि खायौँ। अब ज्यान त बचाउनु पऱ्यो।
रगत आफ्नै रगत बगेको थियो कि
अब उनीहरूको घाइते भएको खोल्सामा अब रगत पर्या पानी चाहिँ अब प्लास्टिकमा थापेर अनि हामीले चाहिँ खाएको, त्यसरी नै खायौँ।
खान पर्ने बाध्यता? हजुर। ए त्यो चाहिँ मान्छेको रगत मिसिएको पानी पनि खानु पर्ने अवस्था आयो प्यासले गर्दाखेरि।
आयो प्यासले गर्दाखेरि
त्यहाँ सब पुरै रातै भएको थियो है।
रातै भएको थियो, तर त्यो खोल्सामा हामी अब त्यो उसतिर पानी डाँडामा पानी नहुने, अनि त्यही गरेर चाहिँ पानी थापेर खायौँ, खानु पऱ्यो।
हजुर, पानी जस्तो भए पनि खानु परेको, तिर्खा फेरि त्यति बेला तिर्खा लाग्छ बढी भन्छन् लडेको बेलामा होइन, त्यस्तो चाहिँ अवस्था आयो त्यहाँ।
हजुर,
तपाईँहरूको घाइते हुनुभयो होइन केही साथीहरू,
केही साथीहरू घाइते हुनुभयो, त्यस्तो मृत्यु चाहिँ भएन।
तर कसैलाई चाहिँ त्यस्तो मृत्यु चाहिँ भएन। हजुर,
हाम्रो पुणे खड्का भाइलाई, बर्दियाको पुणे खड्का भाइलाई गोली लाग्यो हो, उहाँ भयो।
गम्भीर चाहिँ उहाँ हो।
अनि अजय दलको क्यासपको पनि ऊ भयो, घाउ चोट लाग्यो निधारमा।
ए
अनि अर्को एक दुईजना भाइहरू हुनुहुन्थ्यो, अनि त्यसै भयो।
त्यहाँ चाहिँ कसैको हतियारहरू लुट्ने पनि भएन, उनीहरूका पनि त्यहाँ छोडेनन्,
त्यो लुट्ने भएन, उनीहरूको अलिअलि भेट्या हो, तर अब माथि माथि उ भएपछि त्यो अब भेट्न त भेटियो हतियार किन, अब त्यो एसएलआर थ्री not भेट्या हो, छोडेर
सानातिना हो। ए भेटेको थियो, त्यस्ता छोडेको थियो कि? ए अनि त्यसपछिको अर्को कुन भन्नुभयो यहाँले चाहिँ? जङ्कोट भयो, जङ्कोटपछि भावाङ, भावाङपछि
कोर्तबाङ। त्यसपछि यता उसमा भयो पोबाङमा, पोबाङमा सुरुमा पहिलो लडाइँ पोबाङ हो, अगाडि सबैभन्दा अगाडि पोबाङमा भयो हो हाम्रो।
पोबाङमा, त्योभन्दा पनि अगाडि पोबाङको कस्तो खालको हो खास त्यहाँ भएको
त्यतिखेर सुरु सुरुमा पहिला सेनाहरू चाहिँ दिउँसो नहिँड्ने, राति हिँड्ने, बत्ती बाल्न नपाइने भन्ने उ थियो नियम।
नियम?
अनि हिँड्दाखेरि हाम्रो त्यतिखेर चाहिँ चारजनाको मृत्यु भयो त्यहाँ चाहिँ।
हिँड्दै हिँड्दा।
राति हिँड्दाखेरि चाहिँ अब उनीहरू चाहिँ अब लुकेर बसेका रहेछन्। हाम्रो चाहिँ नरजित पुन हल्सा अनि पूर्ण थापा, अर्को कुमार कार्की, धनय कटुवाल, यी चारजना हाम्रो चाहिँ त्यहाँ भयो।
हजुर,
त्यतिखेर गोली नै लाग्यो हो।
चारजनाको चाहिँ के लाग्यो उहाँहरूलाई? बम गोलीले नै?
एकजना कुमार कार्की चाहिँ दोलखाको उसलाई चाहिँ अपहरण गरे हो, अपहरण गरेर लगेर उसको चाहिँ हतियार र एमुनेसन सबै नै लुटेका हुन्, लग्यो।
ए त्यही गोष्ठीमा गएको बेला लुटेर लगे। ए तपाईँहरू चाहिँ रातिमा हिँड्ने बेलामा उनीहरूले गोली हानेर त्यसरी चाहिँ क्षति भयो है?
त्यो भयो। अब त्यतिखेर चाहिँ कस्तो भन्दा अब सुरुमा त्यो हुँदाखेरि अब हामीलाई पनि अलिकति अब यस्तो भयो भनेपछि अलिकति डरै हुन्थ्यो। अब अँध्यारो बुट्टा देखे पनि मान्छे जस्तो देखिन्थ्यो अहिले सुरु सुरुमा।
हजुर हजुर,
अनि त्यतिखेर गर्दाखेरि अलिकति तितर बितर भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब बाटोको त्यो चाहिँ जानकारी नभएर नि, एरियाको चाहिँ जानकारी नभएर पनि अलिकति हामीलाई चाहिँ गाह्रो परेको हो त्यतिखेर।
ज्ञान भएन होइन? त्यति बेला चारजनाले ज्यान गुमाउनु भयो, एकजना चाहिँ अपहरणमा पर्नुभयो, उहाँहरूको हतियार गयो, तर मान्छे चाहिँ आउनुभयो होला नि पछि।
पछि आउनु भएन, उहाँ उसकोलाई अपहरण गरिसकेपछि उसलाई चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ उसलाई अपहरण गरेर अनि लिएर गइसकेपछि पछि चाहिँ उसको लास चाहिँ पुर्याएर रहेछ क्या। पुर्याइसकेपछि अनि पछि जनताले नै खबर गरेपछि अनि पछि गएर बुझ्दाखेरि उहाँको दाइ चाहिँ गोरखबहादुरमा हुनुहुन्थ्यो।
हजुर,
उहाँको दाइले चाहिँ गएर उसको दाइले चाहिँ आफ्नो भाइको चाहिँ दाँतबाट चाहिँ चिनेको क्या, दाँतबाट जिउँदै अपहरण परेर चाहिँ उहाँलाई चाहिँ मारिएको
दाँतबाट भनेपछि उहाँलाई चाहिँ जिउँदै अपहरणमा पर्नुभयो, तर पछि मारिएको। ए पछि चाहिँ उसो भए त्यो गोली हानेर होइन, अरू अरू
होइन, उनीहरूले चाहिँ पक्रेर अपहरण गरेर चाहिँ गरे मारे।
पछि जिउँदै छोपेर चाहिँ पछि अब कुनै अन्य हतियारहरूबाट अथवा धारिलो वस्तु प्रयोग भएर चाहिँ
अब कुरेर राखेको छ फलानु ठाउँमा चाहिँ तपाईँहरूको मान्छे हो ल आउनुहोस् भने धेरै पछि।
अलि धेरै दिनपछि हो। ए त्यही भएर चिन्नु भएन उसो भए
अनि उसको चाहिँ अलि दाँत अलिकति उछिटिया थियो, त्यो दाँतबाट चाहिँ उसको दाइले चाहिँ गोरखबहादुरमा उसको दाइ, अनि दाइले चाहिँ मेरै भाइ हो भनेर चाहिँ अनिखेर चाहिँ भनेर चिने र चाहिँ उसको
त्यही दाँतबाट। हजुर हजुर, त्यसरी चाहिँ सनाखत भयो।
चाहिँ अनि त्यो भएपछि चाहिँ उसको पनि मृत्यु भएछ भन्ने चाहिँ थाहा भयो।
5जना पर्नुभयो त्यहाँ।
चारजना
ए उहाँ चाहिँ 4जना हो। अलिकति चाहिँ धेरै सोच विचार गरेरै होइन, अलि चनाखो भएर होइन, त्यस
सोच विचार सेफ तरिकाले कसैले चाहिँ दायाँ बायाँ नदेखेको भनेर अब त्यतिखेर चनाखो भएर त्यसरी हिँडिन्थ्यो। तर पछि पछि अब त राति नहिँड्ने दिउँसो हिँड्ने जस्तो नि भयो।
पछि त दिउँसो हिँड्न थाल्नुभयो होइन रातको तुलनामा।
दिउँसो हजुर
रातिमा चाहिँ अब थाहा नहुने भएर अलिकति गाह्रो हुन्छ भन्ने
अलिकति अब रोल्पा जस्तो ठाउँमा चाहिँ अलिकति बाटोको एकदम अप्ठ्यारो, सबै ठाउँको चाहिँ जमिनको परिचय भएको छैन, त्यो भएपछि हजुर
सबै ज्ञान हुँदैन। हजुर, उनीहरूलाई सब थाहा हुन्छ फेरि, त्यसकारण उनीहरू लुकेर पनि बसेको हुनसक्छ भन्ने एउटा चाहिँ त्यो क्षति हुन्छ भनेर दिउँसो चाहिँ बढी मुभ हुने हिँड्ने भयो।
हजुर हजुर।
त्यो बाहेक अन्य घटनाहरू पनि घटे, ती घटनाहरू जुन भन्नुभयो यहाँले, यी बाहेक पनि कुनै घटना घटे रोल्पा बस्दा यहाँको जीवनमा?
अब त्यसपछि अब हाम्रो पाडाङ पुडुङ त अब भइ नै हाल्थ्यो त्यतिखेर, अब त्यो ऊ भएन, अब त्यसो ऊ भएन।
त्यहाँ त अनगिन्ती भयो होला होइन।
अनि हाम्रो चाहिँ लास्टमा यता गणेशपुरको
त्यसपछि कति बसेर गणेशपुर जानुभयो? यहाँ गणेशपुर जानुभयो अथवा चाहिँ कुन ठाउँ हुँदै जानुभयो त्यो गणेशपुरमा पुग्नु?
हामी गणेशपुर जानलाई चाहिँ हेलिलिफ्ट दाङ गऱ्यो, रोल्पाबाट हेलिलिफ्ट दाङमा बसेपछि दाङमा हामी बस्यौँ केही समय।
रोल्पाबाट? हजुर हजुर
त्यसबाट चाहिँ फेरि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ नेपालगञ्ज लग्यो।
ए
नेपालगञ्ज चाहिँ पिर्ताना बस्यौँ हामी।
हजुर
त्यतिखेर चाहिँ पिर्तानापट्टि दिपक विक्रम राणा जर्सा हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ हामी उहाँको निर्देशनमा चाहिँ हामी चाहिँ अब त्यहीँ
त्यति बेला चाहिँ तपाईँहरू एउटा मोबाइल ग्रुपको रूपमा बस्नुभयो कि ब्यारेकमै बस्नुभयो? कस्तो ब्यारेक बनाएरै?
हामी बस्दाखेरि हामी पहिला त्यहाँ अजय दल गुल्म पिर्ताना त्यहीँभित्र हामी त्यहाँ चाहिँ मोबाइल होइन भित्रै बस्ने।
हजुर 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 हजुर।
अनि पछि चाहिँ भोलि बसेपछि अब त्यहाँ चाहिँ भोलिपल्ट चाहिँ हामीले खानसान 9 बजीतिर खाएर हामी चाहिँ मुभ भयौँ।
ए तपाईँहरू जाने बित्तिकै त्यो अपरेसनमा निस्किनु भयो है गणेशपुरको लागि?
हजुर निक्ल्यौँ, त्यहाँ बसेनौँ, त्यहाँ एक रात बस्यौँ, भोलिपल्टै अपरेसन हिँड्यौँ।
ए अझै दल त्यहीँ बसिरहेको, पहिलेबाट चाहिँ त्यहीँ खटिरहेको अवस्था थियो होला होइन, उहाँहरू त्यहीँ बस्नु भएको थियो।
हजुर
तपाईँहरूको ग्रुप गइसकेपछि संयुक्त रूपमा
अनि अजय दलको त्यहाँ पिर्तानाभित्रै बसेको।
उहाँहरू चाहिँ कहिले जहाँ पर्छ त्यहीँ जाने टिमको रूपमा बस्नुभयो।
हजुर अनि हामी अजय दल, नयाँ गोरख एक गुल्म, अजय दल अनि सिद्धिबक्सको पनि बाटो चिनाउनको लागि चाहिँ हामीलाई एक सेक्सन थियो, सिद्धिबक्स पनि थियो एक सेक्सन।
ए सिद्धिबक्स पनि हो,
हामी चाहिँ त्यहाँबाट 3000 हजुर अजय दल
3वटा फौज थियो उसो भए त्यहाँ होइन संयुक्त रूपमा, नयाँ गोरख, त्यसपछि अजय दल अनि सिद्धिबक्सको केही एक सेक्सन भनौँ।
एक सेक्सन।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ कमान्डर अजय दलको नवल शाह मेसाब उहाँ हो।
नवल शाह। हजुर हजुर, मुख्य कमान्डर उहाँ हुनुहुन्थ्यो,
अनि नयाँ गोरखको चाहिँ गुल्माको चाहिँ प्रयागराज भण्डारी मेसाब।
प्रयागराज भण्डारी तपाईँहरूको टोलीबाट हुनुहुन्थ्यो।
हजुर हाम्रो टोलीबाट
मुख्य चाहिँ मेन होल कमान्डर चाहिँ नवल शाह सर हुनुहुन्थ्यो।
नवल।
त्यसरी तपाईँ त सुरुमा त्यहाँबाट गाडीमा जानुभयो होइन?
गाडीमा हामी केही त्यही 4-5 किलोमिटर चाहिँ गाडीले चाहिँ हामीलाई चाहिँ पर पुलसम्म लगिदियो। एक्ज्याक्ट मलाई त्यो पुलको नाम चाहिँ थाहा भएन, जस हामीलाई गुलिएर जाने बाटोमा चाहिँ पुलसम्म लगिदियो।
हजुर हजुर।
अनि त्यो पुलभन्दा ओर्तेरै ओर्लेर हामीलाई त्यो पुललाई चाहिँ बाइपास गरेर हामी गयौँ।
ए
गएपछि हामी रोडै रोड गएनौँ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब यता इन्डिया साइडपट्टिबाट चाहिँ हामी चाहिँ बायाँ फ्ल्याङपट्टिबाट चाहिँ हामी चाहिँ गयौँ।
तपाईँहरू कहाँ जाँदैछौँ के को लागि भन्ने केही जानकारी त दिँदैन थियो होला होइन? तपाईँ हिँड्ने भनेपछि हिँड्ने त होला।
होइन हामी चाहिँ अब यसरी जाने हो, फलाना ठाउँ जाने हो, यसो यसो गर्ने भन्ने जानकारी हुन्थ्यो।
ए त्यस्तो हुन्थ्यो होइन? कहाँ कहाँ जाने भन्ने कुरा के के गर्नुभएको थियो उहाँहरूले चाहिँ कोच गर्नुभयो होला नि, केही
अब त्यो त्यतिखेर ब्रिफिङमा अब के के भनिन्थ्यो त्यो त अब सबै कुरा ऊ भएन, भुलिसक्यो।
बिर्सिनु पनि भयो होला, केही मुख्य कुराहरू केही छन् याद?
अब यो ठाउँमा जाँदैछौँ हामी चाहिँ यसरी जाने हो भन्ने कुरा थियो र हाम्रो एक सेमुको चाहिँ हाम्रो चाहिँ अलिकति फाइटर सेमु बनाएको थियो त्यतिखेर, त्यसमा म पनि थिएँ, म फाइटर ग्रुपमा थिएँ।
हजुर। ए त्यसबाट पनि तपाईँ फाइटर ग्रुपमै हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ हाम्रो एक सेमु चाहिँ त्यो बनाएर हाम्रो चाहिँ ठुलो झोलाहरू चाहिँ हेलिलिफ्ट गरिदिएको, हामी चाहिँ हतियार एमुनेसनहरू र हल्का ड्रेसमा चाहिँ हामी चाहिँ पऱ्यो भने भनेर चाहिँ हामी त्यसमा हिँडेको थियौँ।
हेलीले लगेर धेरै चाहिँ बोक्नु भएन, गरौँ भारी थिएन होइन उसो साथमा,
हाम्रो थियो हाम्रो एमुनेसनहरू हतियार एमुनेसनहरू मात्र।
हल्का हल्का भएर जानुभएको थियो, हतियार गोलीगट्ठाहरू बमहरू होला होइन।
हजुर गोली त्यति।
अनि यहाँ चाहिँ अब त्यो फाइटर ग्रुपमा आफै पनि हुनुहुँदो रहेछ।
खास चाहिँ त्यो तपाईँहरूलाई हतियार चाहिँ कुन दिएको थियो त्यति बेला?
हामीलाई M16
तपाईँहरूको M16 थियो, अजय दलको चाहिँ कुन थियो फेरि?
गलिल,
गलिल, सबैसँग गलिल हो होइन?
अजय दलसँग गलिल चाहिँ हामीलाई M16 A2 rifle,
A2, M16 अन्तर्गतको पनि A2 हो मोडल,
A2 हाम्रो चाहिँ राम्रो हो। अनि अजय दलसँग चाहिँ गलिल।
गलिल थियो होइन? त्यसरी तपाईँहरू गाडीले चाहिँ केही परसम्म पुर्याएपछि बाँकेको कुनै ठाउँ खजुरासम्म होला अथवा कहीँ पुऱ्यायो होला होइन?
हजुर,
कहीँ पुऱ्याइसकेपछि त्यहाँबाट पैदल जानुभयो?
हामी चाहिँ त्यो पुलमा भन्दा वारी नै वारी त्यहाँ पुलमुनि एउटा खोलो रहेछ सानो, त्यो पुललाई बाइपास गरेर हामी चाहिँ केही अगाडि गयौँ।
हजुर।
गइसकेपछि अब त्यहाँबाट चाहिँ
पुल तोर्नुभयो अथवा पुललाई छोडेर अरू ठाउँबाट जानुभयो?
पुललाई बाइपास गऱ्यौँ, पुल हामी तरेनौँ। हरेक ठाउँमा चाहिँ एमोस यो पुल धारो हुन्छ नि, उनीहरूको चाहिँ एमोस थाप्ने सक्ने सम्भावित ठाउँहरू भनेको चाहिँ पुल, बाटोको घुम्ती, भिरालो जमिन, पानीको मुहानहरू यस्तो यस्तोमा हुन्छ।
त्यहाँ चाहिँ केही हुनसक्छ भनेर? ए
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एमोस हुनसक्छ है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो ठाउँलाई चाहिँ बाइपास गरेर चाहिँ हामी केही अगाडि गयौँ। गइसकेपछि अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब त्यहाँ कमान्डरहरूले चाहिँ अब यो यो ठाउँबाट चाहिँ फलान फलान फौज फलान साइड साइडबाट जाने भन्ने आदेश आएपछि हामी आफ्नो चाहिँ बायाँ फ्ल्याङपट्टिबाट हामी चाहिँ सबै फौज बायाँ फ्ल्याङपट्टिबाट गयौँ।
आफ्नो क्षेत्रबाट तपाईँ बायाँ साइडतिरबाट जानुभयो पुलको?
बायाँ हामी गयौँ। जाँदाखेरि अब धेरै भित्र रोडलाई छोडेर हामी चाहिँ बाइपास गरेर चाहिँ हामी बायाँ फ्ल्याङबाट गयौँ।
हजुर हजुर।
गइसकेपछि हामी धेरै भित्र गएर चाहिँ अनि आफ्नो एक्सिसमा गयौँ। जाँदाखेरि चाहिँ हामी गणेशपुरको त्यो ठ्याक्क जुन लडाइँ भएको ठाउँमा पुग्नुभन्दा तलै हामी चाहिँ फेरि लिडिङ सेक्सनमा थियौँ पहिला।
कति तल हो, कति टाढा हो त्यो लिडिङ सेक्सनमा?
त्यो झन्डै 1 किलोमिटर जस्तो छ।
1 किलोमिटर टाढा होइन? हेलिकप्टरले चाहिँ यहाँहरूका चाहिँ बन्दोबस्तीका अन्य सामग्रीहरू कहाँसम्म पुर्याइदिने भन्ने थियो?
अरूको त सबै नै बोकेरै गएको हो अरू टोलीले चाहिँ।
ए तपाईँहरूको लडाकु टोलीले चाहिँ?
हामी एक सेमु नयाँ गोरख अनि अजय दल एक सेमु,
हजुर हजुर, दुईवटा टोली मिसिएर।
दुईवटा संयुक्तमा हामी गएको। अनि हामी अरूले चाहिँ बोकेरै गएको, हामीले चाहिँ हेलिलिफ्ट गरिदिएको।
हजुर हजुर।
त्यो चाहिँ अब उसमा सिद्धिबक्स गुल्मामा गुलेरियासम्म चाहिँ
ए गुलेरिया पुर्याइदिने कुरा हो?
पुर्याइदियो। हाम्रो चाहिँ पछि पुर्याइदिइसकेको रहेछ।
ए पुर्याइदिइसकेको थियो होला होइन टोली? तपाईँहरू नपुग्दै होइन त्यहाँ चाहिँ अब लडाइँ बिचमै लडाइँ भइहाल्यो।
बिचमै हामी चाहिँ कस्तो भयो भन्दा तपाईँको चाहिँ
1 किलोमिटर अगाडि चाहिँ 1 किलोमिटर अगाडिको कुरा गरिरहेको थियौँ, त्यहाँ चाहिँ तपाईँहरूलाई त्यहाँ चाहिँ रोकिनु भयो कि के हो?
त्यतिखेर चाहिँ डडुङ भइसकेपछि चाहिँ हामी चाहिँ फेरि ब्याकमा थियौँ पछाडि, पहिला अगाडि लिडिङ सेक्सनमा थियौँ, हामी चाहिँ अगाडि थियौँ। अनि हाम्रो चाहिँ रोटेसनमा हामी हिँड्ने रोटेसनमा हामी चाहिँ लास्ट टोलीमा चाहिँ हिँड्नेमा थियौँ।
सबैभन्दा पहिले जानुभएको थियो सुरुमा?
हामी लास्ट
ए सुरुमा अगाडि थियो हुनुहुन्थ्यो, पछि फेरि लास्टमा पर्नुभयो,
रिलिफ हुँदै हुँदै आउँदाखेरि हामी लास्टमा भयौँ। लास्टमा पर्दाखेरि अब डडाङडुडुङ भइसकेपछि के भयो त, अब त्यो ए फलानु टोली चाहिँ अगाडि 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 भन्दाखेरि अनि हामी चाहिँ अब कमान्डरले भनिसकेपछि अब हामी चाहिँ अनि अगाडि चाहिँ ससना फफ गरेर चाहिँ दौड्यौँ, आफ्नो एमुनेसन हतियार बोकेर चाहिँ दौड्यौँ।
दौड्नु पऱ्यो।
दौडिँदा दौडिँदा हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ। पुग्दाखेरि हामी त चकित भयौँ, डडाङ ओहो हाम्रो चाहिँ फौजलाई चाहिँ अगाडि चाहिँ फौजमाथि चाहिँ आक्रमण भयो भन्ने जस्तो हामीलाई चाहिँ फिल भयो मलाई। त्यो भइसकेपछि चाहिँ अनि भएको रहेछ सिद्धिबक्स गुल्माको चाहिँ जुन त्यो गणेशपुरको चाहिँ त्यो ब्लकिङ गरेको चाहिँ अवरुद्ध हटाउनलाई रुख ढालेको के के गरेको हामी आउँदैछौँ भने चेक पोइन्टको त्यहाँ आएको रहेछ, हामीलाई टोली रहेछ, उनीहरूसँग परेको रहेछ।
गुलेरियाबाट आएको टोली। हजुर हजुर। लडाइँ
उनीहरूलाई चाहिँ सी आकारले चाहिँ घेरिसकेको रहेछ माओवादीहरूले, घेरेर चाहिँ उनीहरूलाई चाहिँ सी आकारले घेरेर उनीहरूले आक्रमण गरे रहेछ।
माओवादीहरूले, त्यो टोली अलिक सानो थियो अरे होइन? त्यो
हाम्रो सानो थियो उनीहरूको प्रहरी र सिद्धिबक्स गुल्माको चाहिँ टोली आएको हो, त्यस्तै हो, त्यही हो।
लगभग 30-35 जना थियो भन्ने सुनिन्छ। तपाईँहरूको त अब धेरै ठुलो फौज पनि थियो।
अब हाम्रो चाहिँ धेरै नै थियो। अनि त्यसले गर्दाखेरि हामी अगाडि अगाडि आयौँ। आउँदाखेरि अजय दल अगाडि नै थियो,
तपाईँले आवाज चाहिँ कति टाढाबाट सुन्नुभयो? त्यो चाहिँ फायर भइसकेको त्यो 1 किलोमिटर टाढाबाट हो अथवा चाहिँ
हामी पछाडि टोली त अब 1 किलोमिटर थियो
त्यो आवाज चाहिँ टाढैबाट सुन्नुभयो?
टाढैबाट। अनि
सुन्दा सुन्दै दौड्दै दौड्दै पुग्नुभयो यहाँहरू चाहिँ कटाइसम्म।
हामी दौडिँदै दौडिँदै गयौँ, अनि अगाडि गयौँ,
त्यो दौड्दाखेरि गोलीहरू चाहिँ चलिरहेको थिए लगातार,
चलिरहेको थियो र टाढै रहेछ तराईको ठाउँ, अब नजिकदेखि टाढा हुन्छ,
देखिने चाहिँ, तर हिँड्दा चाहिँ टाढा लाग्ने।
टाढा रहेछ। अनि जाँदाखेरि हामी चाहिँ अगाडि गयौँ। जाँदा जाँदा अनि हामी चाहिँ दाहिना फ्ल्याङबाट चाहिँ हामी गयौँ, बायाँ फ्ल्याङबाट हामी गइरहेका थियौँ।
हजुर
अजय दल पनि बायाँबाट, हामी पनि बायाँ फ्ल्याङबाट गइरहेका थियौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ कमान्डर चाहिँ दिलबहादुर अक्षय भन्ने चाहिँ जमदार साहब हुनुहुन्थ्यो उहाँ त्यतिखेर।
हजुर हजुर
उहाँले चाहिँ ए भाइ यो दायाँ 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 भन्नुभयो हामीलाई। अनि हामीले चाहिँ के हो त यति विचार गर्नुपर्ने रहेछ कि हामीले चाहिँ अगाडि साथी छ आफ्नो भनेदेखि फायर एन्ड मुभको तरिकाले अगाडि चाहिँ बढ्ने, तर के त फायर चाहिँ गर्न नहुने रहेछ क्या।
हजुर।
हामीले गरेनौँ पनि।
ए हजुर हजुर।
त्यो नगर्नाले हामीलाई कति फाइदा भयो भने के भन्दाखेरि अब अजय दल अगाडि, हामी चाहिँ पछाडि थियौँ। अनि त्यहाँबाट हामीलाई चाहिँ दाहिनापट्टि फ्ल्याङबाट चाहिँ हामी चाहिँ अगाडि बढेपछि अनि अजय दल दायाँबाट बायाँबाट हामी चाहिँ दाहिना फ्ल्याङबाट चाहिँ हामी चाहिँ रोड क्रस गरेर दाहिनाबाट चाहिँ गयौँ। त्यो गइसकेपछि अनि हामी चाहिँ त्यो फायर गर्दै अगाडि बढ्दै गयौँ। जाँदा हामी त्यतिखेर चाहिँ हामीले धेरै नै अगाडिसम्म चाहिँ बढेर चाहिँ गरे हो,
तपाईँहरू चाहिँ सबै दौडेरै पुग्नुभयो त्यहाँ?
दौडेरै गयो।
तपाईँ पुगिसक्दाखेरि कस्तो थियो त्यति बेला?
अनि त्यतिखेरको त मलाई अहिले पनि छर्लङ्गै जस्तो लाग्छ, किन भन्दाखेरि त्यतिखेर चाहिँ मेरो जोडा पनि आएको रहेछ सिधी बक्सबाट, ऊ चाहिँ त्यत्तिकै घुमिरहेको थियो, आत्तिएर आत्तिएर घुमिरहेको थियो।
हजुर हजुर। ए आत्तिएर?
यसो हेर्छु मेरो जोडा रहेछ। अनि त्यो भएपछि यो जोडा कता कता तिमी भने मैले। अनि मलाई चाहिँ उसले चाहिँ ऊ गर्यो, गोली माग्यो। गोली मागिसकेपछि अनि मैले चाहिँ तिमी चुप लाग, हामी हान्छौँ, तिमी बस, उता आत्तिएको छ नि त भनेर हामी चाहिँ त्यतिखेर चाहिँ अलराउन्डमा चाहिँ बसिरहेका थियौँ। बस्दाखेरि अनि त्यहाँ चाहिँ उसलाई चाहिँ त्यहीँ राख्यौँ। अनि ऊ फेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो आत्तिएको उसमा चाहिँ ऊ साथी खोज्दै ऊ हिँड्यो। हिँडिसकेपछि हामी अलराउन्डमा लिइसकेका थियौँ हामीले ठाउँ।
आत्तिँदै
त्यो भइसकेपछि त्यो ठाउँ चाहिँ हामीले चाहिँ कब्जा गरिसकेका थियौँ,
तपाईँहरू चाहिँ त्यहाँ अब आर्ट पुरै ल्याइसक्नु भएको थियो नि तपाईँहरूले चाहिँ।
लिइसकेका थियौँ हामीले। त्यो
त्यो दौड्दै जानुभयो अनि चाहिँ त्यसपछि तपाईँहरू आडहरू
त्यहाँ फायर गर्दै अगाडि बढ्यो। बढिसकेपछि अनि त्यहाँ ओहो मैले झट्ट हेरेँ, प्रहरीलाई नै देखेँ। देख्दाखेरि ओहो प्रहरी चौकी पो हाने रहेछ भन्ने सोचेँ, तर त्यो होइन रहेछ कि प्रहरी नै आएको रहेछ।
प्रहरी चौकी जस्तो लाग्यो।
हाम्रो अब संयुक्तमा चाहिँ प्रहरी पनि आएको रहेछ चेक पोइन्ट हटाउन संयुक्तमा।
हजुर,
अनि देख्दाखेरि मैले प्रहरी पनि देखेँ,
प्रहरी चौकी पनि थियो अरे त्यहाँ होइन, पुरानो छोडेको प्रहरी चौकी।
पुरानो थियो तर त्यहाँ बस्या चाहिँ रहेछ, छोड्या रहेछ।
हजुर,
अनि त्यसरी गर्दाखेरि अनि हामी चाहिँ अगाडि बढ्दै बढ्दै गयौँ। बढ्दै गर्दाखेरि अनि मैले चाहिँ आइरहेको थियो माथि माथि माथिबाट आउँथ्यो।
कतिको गोलीहरू आइरहेको थियो तपाईँहरू जाँदाखेरि?
हामी अरहर घारी गाउँ घारीबाट चाहिँ हामी लुकी लुकी जान्थ्यौँ। जाँदाखेरि अनि मैले चाहिँ बाक्लै आइरहेको थियो।
बाक्लै हानिरहेको थिएँ?
मैले चाहिँ के ख्याल गरेँ भन्दा जमकोटको उकालोमा त रुखबाट हानेको थियो।
हजुर हजुर,
अनि ओहो यो रुखबाट नि हानेको कि भनेर त्यहाँ चाहिँ ठुल्ठुला रुख त्यतापट्टि मैले नि त्यतिखेर त्यहाँ नि दिमाग लगाएको थिएँ कि मैले हेरेको थिएँ।
हेर्नुभयो त्यहाँ, त्यहाँ हान्नु क्या फायर अलिअलि?
अब त्यो हान्दा त्यो फायर त हानियो, तर चाहिँ त्यो हावामा चाहिँ हानिएन।
हजुर हजुर हजुर।
अब फायर हानिसकेपछि
रुखतिर पनि एक दुई फायर हान्नुभयो होला नि?
त्यो हान्दा अरूले हानिरहेको छ भने हामीले किन हानिरहने, अनि अरूले हानिरहेको छ त्यो हामीले हानिरहन आवश्यक भएन भने चाहिँ हामीले उ गरेन।
ए अरूले हानिरहेको थिए, आवश्यक भएन।
अब कि देखियो भने हान्ने हो, नत्र किन हान्ने भनेर गरिएन।
ए त्यहाँ चाहिँ हजुर हतियार चाहिँ के कस्ता आइरहेको थियो उताबाट?
फायर त गरियो धेरै नै।
आवाजहरू चाहिँ कस्ता कस्ता हतियारका पड्का त्यस्तो साउन्डहरू?
उताबाट चाहिँ हतियार एलएमजी पनि भेटियो हामीले, एसएलआर पनि भेटियो, 303 पनि भेटियो, पिस्तल पनि भेटियो, एलएमजीका त 25वटा म्यागजिन पनि भेटियो हामीले, अनि एसएमजी पनि भेटियो, अनि AK-47 नै भेट्या हो।
ए AK-47। हजुर, त्यो आवाज चाहिँ के कस्ता खालका थिए? त्यो अलिक फरक टाइपका हतियारको तपाईँहरूको त्यता छुट्टिन्थ्यो केही फरक?
अब हाम्रो चाहिँ M16को अलिकति आवाज सानो आउँछ, उताको चाहिँ 303 एसएलआरको त अलि आवाज ठुलो आउँछ।
हजुर हजुर। ए
तर त्यो लडाइँको समय कुन हतियारले हान्यो के भन्यो भने अलिकति ख्याल पनि हुँदैन कि जान्थ्यो।
नजिक नजिकबाट पनि गोली जान्थ्यो होला होइन त्यति बेला?
नजिक माथि माथिबाट चुइँ चुइँ आउँथ्यो, हामी चाहिँ अलिक सानो पोजिसनमा चाहिँ जान्थ्यौँ।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मेरो कमान्डर, सेक्सन कमान्डर चाहिँ एउटा हलसाब हुनुहुन्थ्यो, नाम अहिले बिर्सेँ, एउटा हलसाब हुनुहुन्थ्यो, उहाँको चाहिँ कमान्डर हामी एक सेक्सन थियौँ।
हजुर।
अनि अगाडि बढ्दै जाँदाखेरि अनि ए लखेटी लखेटी धेरै परसम्म लखेट्या लखेटी यतिखेर 4 बजीदेखिको लडाइँ परेको यतिखेरसम्म चाहिँ हामी चाहिँ यस्तो समय हुन्जेलसम्म लखेटिरहेका थियौँ क्या, लखेटिरहेका थियौँ हामी 4 बजे साँझ पर्दासम्म चाहिँ।
ए तपाईँहरूले पनि लखट्नुभयो? लखटा लखट्थ्यो, उज्यालो हुँदासम्म लखट्नुभयो, साँझ पर्दासम्म भनौँ न, हल्का आँखा देखिँदासम्म।
हजुर
त्यो तपाईँहरू नजिकै माओवादी थिए, तपाईँले पनि नजिकै देख्नुभयो माओवादीलाई?
देखेको त्यतिखेर चाहिँ त्यो। अनि त्यो हान्ने भैँसीको आड लाएर हानेर त्यो भैँसी नढलिकन उनीहरू नभागेको, त्यहाँ भैँसी पनि मऱ्यो, बुङ्गुर पनि मऱ्यो थियो, सुरको आडमा पनि थियो, त्यसरी
के कसो गरिरहेको देख्नुभयो त्यहाँ चाहिँ? ए भैँसीको आडमा पनि थिए? हजुर हजुर। तपाईँहरूले बाक्लै देख्नुभयो त्यहाँ चाहिँ मान्छेहरू
धेरै थिए त्यहाँ। 3जना लेडिज कम्ब्याट लाग्यो, अरू 47जना त एकै ठाउँ चाहिँ भेटेको हामीले, कम्ब्याटै कम्ब्याटको
एकै ठाउँमा? एकै ठाउँमा चाहिँ ढलेको
त्यो दायाँ बायाँ दायाँ बायाँ।
दायाँ बायाँ त्यति नजिक नजिक भएर त्यति बाक्लो आएको होइन उनीहरू।
हजुर
त्यसरी चाहिँ तपाईँहरूको त धेरैजनाको फायरिङ एकै ठाउँमा हुँदाखेरि धेरै क्षति भयो नि त्यहाँ चाहिँ।
हजुर। अनि त्यहाँ हामीले चाहिँ अब लखेटी लखे गऱ्यौँ। अब त्यतिखेर चाहिँ हामीलाई चाहिँ उनीहरूले थाहा पाएनन् हामी यसरी आउँदैछ भन्ने कुरो उनीहरूले पत्तै पाएन क्या।
तपाईँहरूको त्यो ठुलो टोली आएको त उनीहरूलाई शङ्कै भएन।
अनि उनीहरूले त्यो गरेपछि हामी बायाँ फ्ल्याङबाट अजय दल, दायाँ फ्ल्याङबाट चाहिँ नयाँ गोरख।
तपाईँहरू इन्डियासम्म पनि पुग्नुभयो?
इन्डियाको नै त पुगिएन, जोस त्यो जाने बाटो चाहिँ यो जाने बाटो इन्डिया हो भन्ने कुरा गर्दै थिए।
बोर्डरसम्म? बोर्डरबाट चाहिँ? ए
अब उनीहरू त लुकिरहेर छन्, लुकेर चाहिँ अनि अब हानिरहेर चाहिँ उनीहरू हामी गएको देखेपछि अनि त्यो दायाँ बायाँ चाहिँ त्यो मान्छे चाहिँ आएको ठाउँपट्टि हामीले हायो फायर गरिदिँदाखेरि उनीहरू चाहिँ अनि परालको मचानतिर लुकिया पनि हुँदो रहेछन् क्या।
जब उनीहरू पछाडि फर्किए, उनीहरू चाहिँ रिट्रिट भए अथवा चाहिँ त्यहाँबाट चाहिँ छोडेर पछाडि गए, आफ्नो ठाउँतिर जान थाले, त्यस बेला चाहिँ उनीहरू गोली हान्दै गएका थिए कि भागे मात्रै?
अब त्यतिखेर चाहिँ उनीहरूले हावामा हान्दै अब पहिला त हामीले चाहिँ हामीलाई हानिसकेपछि हामीले चाहिँ एकैफेरि झ्वापै छोपिसकेपछि उनीहरूले पत्तो पाएनन्। अब सबैतिरबाट हामीले यसरी चाहिँ घेरिसकेपछि त उनीहरू त आइथिए नि, घेरामा परे।
पुरै घेरामा परेपछि
अब उनीहरूले सानो टुकडी देखेर आए, तर हामी गएको हामीले चाहिँ रोडलाई बाइपास गरेर हामी चाहिँ अपर्जट त्यो ठाउँमा चाहिँ पुग्दाखेरि त उनीहरूले चाहिँ
उनीहरू चाहिँ आए, शङ्कै नगरेको भयो,
सँगै सोच्दै नसोचेको कुरा भयो।
सोध्दै नसोचेको एक्कासी त्यस्तो हुँदाखेरि उनीहरू त के गर्ने कसो गर्ने उनै भएन, अल्मलिए पुरै
अलमलले पुरै चाहिँ। अनि हामीले चाहिँ एकैफेरि छोप्दाखेरि त उनीहरू त पछाडि बाध्य भयो नि हट्नलाई, त्यो भएको।
पछाडि होइन। त्यहाँ त चाहिँ हतियार तानातानी पनि भयो अरे होइन?
हतियार तानातान त्यस्तो भयो होला, मैले चाहिँ त्यति थाहा पाइनँ त भएन, तर चाहिँ हतियार त हामीले धेरै भेटायो त्यहाँ।
तपाईँहरूकोतिर भएन, कतै कतै चाहिँ हतियार छ त्यहाँ चाहिँ होइन, हतियारहरू धेरै कलेक्सन गर्नुभयो त्यहाँबाट।
हजुर
तपाईँको चाहिँ जुन टिम थियो त्यो टिममा धेरै नै हुनुहुन्थ्यो कि कतिजनाको थियो तपाईँहरूको क्षेत्रतर्फ?
हजुर, हाम्रो तर्फ हाम्रो नयाँ गोरखको एक गुल्म हो।
हजुर हजुर।
अनि एक गुल्म अब पछाडि अगाडि लड्ने लडाइँ छ, पछाडिको मान्छे नि अगाडि चाहिँ बढ्दै गएको छ, त्यो गर्दै गयौँ। अनि त्यो गर्दै गएपछि
लड्ने चाहिँ सम्म निश्चित थियो कि सबै लडे त्यहाँ भएकाभरि सबै लड्ने अवस्था?
सबै त्यो त आफ्नो अब ठुलो तराईको ठाउँ त अब ठुलो भयो नि त, फाइल फर्मेसनमा जानलाई चाहिँ ठुलो भयो नि त, त्यो भएपछि सजिलो भयो।
भूगोल ठुलो भयो, ए सबै लड्ने अवस्थै आयो होइन,
अब लड्ने अवस्था अब तराईको के पहाडको जस्तो भयो भने चाहिँ अब सकिँदैन, फाइल फर्मेसनमा हमला फर्मेसन जान सकिँदैन।
धेरै लड्न सम्भव हुन्न। हजुर हजुर।
त्यहाँ त तराईको ठाउँमा त हमला फर्मेसन जान सजिलो भयो नि त हामीलाई नि। त्यो भएर चाहिँ हामीले चाहिँ सजिलो भएर त्यो
त्यसरी चाहिँ तपाईँहरू त्यो चाहिँ घरमाथि चढ्ने, घरमाथिको छतबाट हान्ने ग्रुपमा त पर्नु भएन तपाईँको, कसरी चाहिँ हान्नुभयो तपाईँहरू?
त्यस्तो हामीले घरबाट माथिबाट हानेनौँ।
हजुर हजुर।
एक फेरि चाहिँ त्यो घरलाई कभर गरेर घरमाथि जाने भन्ने कुरो भएको थियो। अनि एउटा भाइलाई चाहिँ त्यो टोइलेटको चाहिँ माथि उसबाट चाहिँ पनि ढलान गरेको उसबाट नि हान्ने भन्ने उ भएको थियो। पछि फेरि उसलाई झारेर पनि अनि अगाडि बढ्यो। अनि सब चाहिँ ग्राउन्डमै गयो, घरबाट चाहिँ हानेनौँ हामीले,
ए तपाईँहरू तलबाटै ग्राउन्डबाटै लडाइँ लड्नुभयो।
ग्राउन्डबाटै हो।
तपाईँहरू जब पुगिसकेपछि नजिकै नजिक हुँदाखेरि उताबाट फायर कतिको थियो आयो कि उनीहरू भाग्ने मात्रै प्रयासमा थिए?
अब त्यो उनीहरूसँग अब जुन पहिला सिद्धि बक्सको चाहिँ त्यहाँ अवरोध हटाउन आएको टोलीलाई उनीहरूले चाहिँ आक्रमण गरे।
हजुर हजुर।
गर्दा गर्दा अब उनीहरूले दोहोरो भयो नि त, त्यहाँ पनि दोहोरो भइसकेपछि अनि हामीले अप्पर हाम्रो चाहिँ अजय दल र नयाँ गोरखले चाहिँ छोप्दाखेरि उनीहरू चाहिँ के त पछाडि हट्न बाध्य भयो।
प्रतिकार गर्ने फुर्सद पनि समय पनि भएन।
प्रतिकार गर्न उनीहरूले सक्ने अवस्थै भएन नि, हामी धेरै थियौँ।
अहो,
अपर्जर चाहिँ उ गर्दाखेरि अनि हामीले चाहिँ पुरै घेर्दाखेरि उनीहरू भाग्यो। अब हान्दै त अब भागिहाल्छन्, तर हान्न त उनीहरूले नै हानिरहेको थियो।
हल्का हल्का हान्दै। ए
तर अनि पछि अनि उनीहरू चाहिँ भागेपछि कति
त्यहाँबाट चाहिँ अँध्यारो भइसकेपछि तपाईँहरू फर्किनुभयो?
अनि हामी त्यही ठाउँलाई चाहिँ हामी चाहिँ अलराउन्ड लिएर बस्यौँ। फेरि
जब आँखा नदेख्ने भइसकेपछि छोडिदिनु भयो, लखेट्न छोड्नुभयो, अनि त्यहाँ चाहिँ त्यो पेरिमिटरभित्र घेरेर बस्नुभयो नि त्यही।
त्यही रातभरि त्यहीँ नै बस्यौँ हामी। हजुर
त्यहाँ चाहिँ अब केही क्षति अजय दलको एकजनाको भन्ने कुरा गर्नुभयो अजय नवल सरले, एकजनाको मृत्यु भयो, तिनजना उतापट्टि अर्को त्यो गुलेरियाबाट आएको टोली पनि पऱ्यो होइन त्यसमा, र केही हतियार गुलेरियाबाट आएका टोलीहरूका उनीहरूले लिएका थिए भन्ने पनि सुनिन्थ्यो।
हो, घाइ एकजना घाइते घाइते तिनजना कि कतिजना डेथ पनि भयो। हजुर,
अब तपाईँहरूलाई जानकारी भएन होला नि त्यसो भए।
त्यतिखेर उनीहरूले हतियार लिए भन्ने चाहिँ जानकारी भएन हामीलाई
गुलेरियाको टिमसँग केही हतियार लगेका थिए भन्ने सुनिन्थ्यो, अब यो कतिको वास्तविक हो त्यो गुलेरियाको टोलीलाई थाहा होला त्यो।
त्यो उनीहरूलाई थाहा होला, त्यो चाहिँ मलाई कन्फर्म भएन। तर हामीहरूको चाहिँ त्यो चाहिँ हतियार लाने यताउति केही पनि भएन हाम्रो चाहिँ,
हजुर। तपाईँहरूको टिममा चाहिँ कसैले लागेन?
त्यस्तो उ भएन।
तपाईँहरूको नयाँ गोरखलाई केही भएन?
नयाँ वर्षलाई केही भएन, घाइते अलिअलि सामान्य हो, त्यस्तो ठुलो भएन।
घाइते पनि हुनु भएन? ए सानोतिनो घाइते मात्रै हुनुभएको थियो।
हजुर,
एकजना अजय दलको अनि उता चाहिँ गुलेरियाको दुईजना भने जस्तो तिनजना टोटलमा तिनजना भन्ने भयो।
डेथ दुईजना भयो जस्तो लागेको छ मलाई, तिनजना हो कि जस्तो लागेको छ मलाई नि। त्यो तिनजना हो के।
नवल सरले सायद त्यही भनेको हामीलाई चाहिँ हो जस्तो लाग्छ।
हजुर,
तिनजना टोटलमा दुईजना गुलेरिया टोली, एकजना चाहिँ अजय दलको, र अन्य चाहिँ केही घाइते होइन, छुटपुट अलिअलि अलिअलि घाइते।
अजय दलको हो, त्यो छुटपुट अलिअलि त्यो हो, त्यस्तो ऊ भएन।
सबैभन्दा ठुलो लडाइँ त त्यही भयो होला नि तपाईँको जीवनमा, छोटो अनि ठुलो।
हजुर, ठुलो त्यो त अब त्यो माओवादीहरू चाहिँ पहिला चाहिँ अब सिद्धिबस गुल्म गुलेरिया रम्भापुर पोस्ट हान्नलाई भनेर चाहिँ उनीहरूको जम्मा भएको टोली रहेछ।
हजुर।
अनि दिउँसो चाहिँ त्यो सिद्धिबस गुल्मको चाहिँ त्यो त्यहाँको चाहिँ हामीलाई चाहिँ चेक पोइन्ट र अवरोध हटाउन आएपछि उनीहरूले चाहिँ अब यो सानो टुकुडी छ भने यसैलाई चाहिँ अब तिनीहरू उनीहरूको चाहिँ जमघट भएको नजिकै रहेछ, त्यो भएर उनीहरू चापचोपान आएको थियो रहेछ।
च्यापचुप पार्ने चटनी बनाउने भनेर आएको थियो अरे होइन त्यो टोली। हजुर हजुर, तपाईँले सुन्नुभयो होला।
अनि अब हामी त्यही दिन चाहिँ हामी चाहिँ अगाडि गयौँ, जाँदाखेरि अनि त्यो अपरझट त्यो पऱ्यो।
त्यस्तो चाहिँ एउटा घेरामा परेर ठुलो क्षति भयो विद्रोहीतर्फ भनौँ न, तत्कालीन माओवादीका सेनाको ठुलो क्षति।
हजुर
49 जनाको त सबै मात्रै भेटियो भन्नुहुन्थ्यो नवल सरले, सायद 49 जनाको त्यहाँ भेटियो अरे।
हो,
अब विद्रोहीतर्फबाट त कसैले चाहिँ 80 जना भन्ने सुनिन्छ, कसैले चाहिँ 65 जना भन्ने सुनिन्छ, कसैले चाहिँ अब 100 जना माथि भन्ने सुनिन्छ। त्यो ठ्याक्कै एउटा आँकडा आएको छैन, कतिजना भन्ने थाहा भएन।
होइन,
तर त्यहाँ चाहिँ घटनास्थलमा 49 जनाको सब चाहिँ अब सेनाले कलेक्सन गरेको भन्ने सुनिन्थ्यो।
हजुर हजुर, त्यो हो। 3जना लेडिज, 3जना कम्ब्याट लागे लेडिजहरू, 14 लेडिज हो,
तिनजना लेडिजको थियो त्यहाँ, अरू चाहिँ सबै पुरुषहरू थिए होइन।
अरू सबै जेन्ट्सहरू सबै कम्ब्याडै कम्ब्याड लागेको, त्यो अर्ध कम्ब्याड क्या।
त्यसो लडाइँ सकिसकेपछि तपाईँले त्यहाँ चाहिँ कलेक्सनतर्फ लाग्नुभयो अथवा तपाईँले त्यही आर्क लिएर अथवा चाहिँ त्यो घेराउ गरेर मात्रै बस्नुभयो के भयो?
त्यो दिनको चाहिँ हाम्रो कलेक्सन गर्ने सम्भवै थिएन।
ए गर्नुभयो त्यो दिन त।
त्यो दिन हाम्रो चाहिँ के भयो त, अब लडाइँ यतिखेरसम्म लडाइँ, अझ हाम्रो चाहिँ त्यो साथीहरू चाहिँ अगाडि गएको साथीहरू यतिखेरसम्म नै आइपुगेको थिएन।
ए
अनि लखेटी लखेटी अब त्यहाँ चाहिँ हामीलाई गरेपछि अब प्योर हो त्यहाँ, फेरि त्यस्तो सिभिलियन जनताहरू पनि परे होइन त्यहाँ चाहिँ त अब लडाकु नै आएको सबै।
तर चाहिँ पछि जानकारी आएअनुसार 3 जना सिभिलियनलाई पनि लाग्यो, 3 जना चाहिँ को मृत्यु भएको भन्ने कुराहरू त पछि आएको थियो। सायद चाहिँ त्यो बिचमा भिडन्तमा परेर कतै लागेको हो अथवा के हो चाहिँ त्यो सुनिन्थ्यो। तपाईँले त्यो जानकारी त्यति बेला भएन है,
त्यो त्यतिखेरको उसमा चाहिँ अब सङ्ख्या धेरै बढाउनको लागि उनीहरूले चाहिँ अब जनता उठाएर ल्याएको पनि हुनसक्छ,
अथवा चाहिँ जनताहरू यताउता हिँड्दाखेरि लागेको पनि हुनसक्छ, आत्तिएकोलाई लागेको हुनसक्छ।
लागेको हुनसक्छ। तर त्यो त्यसरी त्यतिखेर त्यसरी जनता हिँड्या त होइन, तर उनीहरूले लिएर आएको हुनसक्छ अथवा चाहिँ हेर्न आएको हुनसक्छ, त्यो अब जानकारी चाहिँ भएन।
त्यहाँ स्थानीयसँग कुरा गर्दाखेरि हामी त्यहाँका लोकल स्थानीयवासीलाई कुरा गर्दा 3 जनाको मृत्यु भयो भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँले।
आउन त त्यहाँ मेरो छोरो यसो हरायो यताउति भन्ने कुरा अब आएको थियो, तर चाहिँ अब हामीले थाहा भएन। उनीहरूले अब त्यसरी चाहिँ अगाडि ढालको रूपमा चाहिँ प्रयोग गर्नको लागि लिएर आएको पनि हुनसक्छ।
तपाईँहरू कति दिन बस्नुभयो त्यहाँ?
त्यहाँ चाहिँ हामी एक रात चाहिँ एक रात त्यहाँ बितायौँ।
एक रात बिताउनु भयो?
भोलिपल्ट अब सबै कलेक्सन गर्ने भयो
सब तपाईँहरू कलेक्सन गर्नुभयो अथवा अर्को टोलीले हो, आफै गर्नुभयो?
हामीले नै
कुनै घाइतेहरू थिए कि थिएन त्यतिखेरसम्म? कसैको प्राण थिएन, सबै मरिसकेका थिए
सबै डेथ भइसकेको थियो।
त्यति बेलासम्म होइन? रगत बगेर पनि धेरैको मृत्यु भयो होला होइन?
त्यो त सबै नै उ भइसकेको थियो।
किनकि अब सबै गोली लागेर त मरेको थिएन होला रातभरिमा पनि, अब धेरै रगत, त्यही त गोली त सबैले लाग्ने भयो,
अब त्यो होइन सबै लागेकै हुन् लागेको। अब त्यो आफूले यस्तो आफूले बोकेको ऊहरू नै अब सकेट बमहरू अब कोही अब हातमै पड्केर, कोही चाहिँ अब त्यो पड्किसकेपछि सकले अब केही भएको छैन, हातमा मात्र लागेको छ, त्यो हात समासमै नै भएको थियो, त्यो रगत ब्लिडिङ बढी भएर नि
कति रगत बगेरै मऱ्यो होला होइन कतिपय, किनकि अब कसैले त्यहाँ त छेक्ने कुरा भएन,
भयो। अब त्यसमा चाहिँ अब उनीहरूले बोकेको उसमा चाहिँ अब फायर गर्दाखेरि अब हामीले फायर गरेको चाहिँ ले लागेर पनि उ भयो, उनीहरूले पनि अब मिस्टेकले पनि भयो होला धेरै।
धेरै जसो चोटपटकबाट बगेको रगतले मऱ्यो होइन धेरै जसो, अत्याधिक चाहिँ त्यही हो।
हजुर
यदि चाहिँ राति नै त्यहाँ चाहिँ हेर्न पाएको भए केही जीवित पनि भेटिन्थ्यो होला नि।
जीवित भेटिन्थ्यो, तर उनीहरूले धेरै नै लिएर गयो भन्ने हल्ला थियो गाउँबारीमा चाहिँ घिसारेको त्यो गरेको धेरै। भोलिपल्ट हामीले सर्च गर्दाखेरि अब त्यहाँ चाहिँ एरिया सर्च गर्दाखेरि अब धेरै नै रगतहरू उनीहरूले त्यहाँ रगतहरू देखिँदाखेरि लास चाहिँ लिएर गएको भन्ने थाहा भयो।
त्यहाँ चाहिँ हजुर, त्यहाँ चाहिँ हामीले सुनेअनुसार उताका कुरा सुन्ने हो भने त्यहाँ चाहिँ ठुलो फौज पनि आएको थिएन, चाहिँ एकदम सिलेक्ट गरेर राम्रो हतियार लिएर अलि लडाकु लडाकु टोली चाहिँ अब त्यो सानो फौज छ त्यसलाई चाहिँ आक्रमण गर्न ठुलो नजाने, धेरै गयो भने तराईमा चाहिँ भाग्न पनि गाह्रो हुन्छ भनेर सानो टोली 80-90 जनाको आएको भन्ने कुराहरू गर्नुहुन्छ, कसैले चाहिँ 100-150 जना भन्ने कुरा गरेको सुनिन्छ उताको, सायद त्यस्तै थियो होला होइन?
अब त्यता उनीहरूको चाहिँ अब सिद्धिबस गुल्मा गुलेरिया रमापुर पोस्ट हान्न भनेर चाहिँ पूर्व तयारी भएको चाहिँ फौज हो उनीहरूको पनि, थोरै त थिएन उनीहरूको पनि।
पहिले तयारी भएको त्यो खुल्या थियो अरे, त्यो टाढा चाहिँ बसेको थियो अरे ठुलो फौज।
अब उनीहरूको चाहिँ ब्याक सपोर्टमा बसेर चाहिँ भए छुट्टै कुरो, तर चाहिँ उनीहरूको पनि सानो उसले चाहिँ आक्रमण गर्न त आउँदैन नि त फौजलाई, सेनालाई पनि।
हजुर हजुर
सेना प्रहरी पनि त्यतिखेर चाहिँ कति अब एक्ज्याक्ट मलाई यति आएको थियो भने चाहिँ मलाई पनि उ भएन।
हजुर हजुर
उताबाट थोरै नफरी आएको छ, अब यिनलाई चाहिँ अब चापचुप पार्नुपर्छ भन्ने हिसाबले उनीहरूले आएको हो।
दौड्दै आएको रे त्यो टिम किन,
अब उनीहरूले अब बबाई पुल कट्दाखेरि उनीहरूले चाहिँ हेरी हेरी गनी गनी अब रोडमा चाहिँ हिँड्दाखेरि उनीहरूले हेरे होलान् कतै कतै ठाउँबाट सिआइडीले हेरेर, त्यो भएर चाहिँ उनीहरूले चाहिँ आक्रमण गर्न आएको हो।
अथवा उनीहरू सिआइडीले हेरेर होइन?
त्यतिखेर चाहिँ के भयो त हाम्रो टोली चाहिँ अब अपरझट चाहिँ त्यहाँ आइपुग्यो। आइपुग्दाखेरि अब सायद त्यतिखेर यो टेलिफोनहरू अवरुद्ध नगराएको भए चाहिँ सेक्युरिटी लुच हुन्थ्यो। त्यतिखेर त्यो बन्द गरेर अनि गएको होइन त, नत्र भने त लाइन थिएन।
ए तपाईँले पुरै बन्द गर्नुभएको थियो मोबाइल सेवा, टेलिफोन, ल्यान्डलाइन केही थिएन।
त्यो भएर चाहिँ अलिकति सफल भयो हो, न सब गाह्रो भयो नि।
ए उनीहरूलाई पनि सूचना पाउन गाह्रो भयो। ए त्यसरी चाहिँ त्यो आइडिया पहिले लाउनु भएको थियो, सायद कमान्डरहरूले त्यो चाहिँ प्लान बनाउनु भयो होइन, त्यो चाहिँ टेलिफोनहरू पुरै अवरुद्ध गर्ने भन्ने सूचनाको लागि, आफ्नो सूचना।
हजुर हजुर हजुर।
त्यो अर्को दिन सबहरू तपाईँहरूले कलेक्सन गर्नुभयो, त्यसपछि तपाईँहरूको के भयो ड्युटी? त्यो त्यहाँबाट छोडेर हिँड्नुभयो?
अब त्यहाँ चाहिँ सबहरू कलेक्सन गर्ने, अब
सब र हतियार सबै दुईवटा अर्को दिन हो कलेक्सन गरेको?
अर्को दिन अब त्यो भेटेको भेटिहाल्यो, नभेटेको अब कहाँ कहाँ भयो भोलि सर्च गर्दाखेरि भेटियो। अब त्यहाँ चाहिँ अब सकेट बमहरू अब त्यसलाई डिस्पोज गर्नु पऱ्यो, त्यसलाई चाहिँ मुजुल्का उठाउनु पऱ्यो, त्यत्तिकै गर्ने कुरो त भएन, थुप्रो थियो त्यतिखेर चाहिँ।
थुप्रै थिए सकेट बमहरू पनि?
अनि त्यो गरेर अब त्यहाँ चाहिँ अब मानव अधिकारको मान्छेहरू नै आउनु पऱ्यो, अब सबै आएर चाहिँ त्यहाँ मुजुल्का उठाएर त्यो गरेर चाहिँ अनि त्यस प्रक्रिया पुर्याएर अनि त्यहाँ चाहिँ भोलिपल्ट पनि हामी 3-4 बजीतिर त्यहाँबाट चाहिँ मुभ भयो।
हजुर। त्यहाँबाट चाहिँ त्यो सब व्यवस्थापन चाहिँ अर्को टिमले गर्यो कि तपाईँहरूकै टिमले हो?
त्यतिखेर त्यहाँको व्यवस्थापन अब हाम्रो टिम पनि भयो, अरू पनि आयो, अब सिभिलियन अब मानव अधिकारीहरू पनि आयो, सबै त्यहाँ
ए तपाईँहरू जानु भएन त्यहाँ सबहरू लिएर त तपाईँहरू जानु भएन नि त्यहाँ चाहिँ?
हाम्रो टोलीहरू अरू अरू जानुभयो, म गएन।
तपाईँ चाहिँ जानु भएन आफू त्यहाँ चाहिँ? त्यो डोजर एक्सकाभेटर केले चाहिँ खनेर त्यहाँ त्यो नदीको किनारामा चाहिँ राखियो भन्ने सुनिन्थ्यो, तपाईँहरूलाई त्यो जानकारी भएन
त्यतिखेर त्यहाँ अब उता कलेक्सन गरेर अब कता लानुभयो त्यो चाहिँ अब उतै लगेर चाहिँ पछि त्यो पनि लगेर राखेको ठाउँमा पनि पछि राति चाहिँ उठाएर लिएर गयो भन्ने चाहिँ खनेको ठाउँमा पुरेको ठाउँमा पनि लिएर गयो भन्ने चाहिँ जानकारी पाएको थिएँ मैले नि,
खनेर? ए त्यस्तो पनि पाउनु भएको थियो है त्यहाँबाट निकालेर।
निकालेर लिएर गयो भन्ने उ थियो। अब त्यस्तो त्यतिखेर चाहिँ अब एकदम ठुलो ऊ पनि भयो र चाहिँ उनीहरूको पनि धेरै नै उ भयो, क्षति भयो त्यतिखेर।
हजुर। सबैभन्दा चाहिँ अब माओवादीहरूको लागि राम्रा, उनीहरूको लागि राम्रा चाहिँ लडाकुहरू गुमाएको ठाउँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ।
हो
सबैभन्दा चाहिँ लडाकु टोलीको क्षति भएको ठाउँ भनेर गणेशपुर नेपालकै इतिहासमा खारा गणेशपुर यिनी चाहिँ बढी क्षति भएको लडाइँ भनेर भनिँदो रहेछ।
हजुर
तपाईँ पनि त्यहाँ चाहिँ सहभागी हुनुभयो, त्यो चाहिँ देख्नुभयो, प्रत्यक्ष लड्नुभयो होइन, अनुभूति गर्नुभएछ।
हजुर हजुर।
त्यहाँबाट तपाईँहरू नेपालगञ्ज फर्किनुभयो अथवा चाहिँ तपाईँहरूको
हामी फर्क्यौँ त्यहाँबाट चाहिँ हामी उहीँ गुलेरिया
ए गुलेरिया नै जानुभयो,
सिद्धिबक्स गुल्मामै बस्यौँ हामी।
त्यहाँ बस्नुभयो, त्यसपछि पनि अपरेसनमा जानुभयो,
अपरेसन हामी 3 महिना त हामी गुलेरियाबाट चाहिँ हिँडेर हामी चाहिँ उता भुरीगाउँतिर भुरीगाउँ गयौँ।
भुरीगाउँतिर जानुभयो?
अनि उता राष्ट्रिय निकुञ्जमा चाहिँ एउटा बटालियन छ, त्यो मैले बिर्सेँ, त्यो त्यहाँ गयौँ हामी हिँडेर। अनि हामी चाहिँ 3 महिना चाहिँ हामी चाहिँ गुलेरिया, भुरीगाउँ, यो कर्णाली चिसापानी हामी पुग्यौँ।
ए हजुर। कर्णाली चिसापानी होला, त्यहाँ लडाइँ भएको बेलामा तपाईँहरूको टोली पुग्यो पुगेन त्यहाँ?
त्यतिखेर हामी अलिक पछि पुगेका थियौँ, त्यो जुन कर्णालीको पुलबाट चाहिँ अब आक्रमण हुँदाखेरि हामी पछि पुगेको त्यहाँ चाहिँ।
ए पुलमा लडाइँ भयो, पछि रेस्क्युको लागि जानुभयो?
रेस्क्यु भन्दा पनि हामी त्यो अपरेसन गर्दै जाने क्रममा चाहिँ हामी त्यहाँ पुगेको हो।
ए अलि पछि अजय दल चाहिँ पुगेको रहेछ रेस्क्युको लागि।
हामी रेस्क्युमा पुग्यो, हामी चाहिँ पुगेको थिएन।
ए अनि त्यसपछि रम्बापुरमा पनि तपाईँहरूको टोली पुगेन?
रम्बापुर पोस्टमा हामी पुग्यौँ, तर चाहिँ पुग्यौँ, पहिला चाहिँ पुग्यौँ, पछि त्यहाँ आक्रमण भयो।
ए
आक्रमण हुँदाखेरि हामी चाहिँ त्यहाँ पछि चाहिँ गएनौँ, पहिला चाहिँ हामी गयौँ।
त्यो आक्रमणभन्दा पहिल्यै जानुभएको थियो?
सानो पेरिमिटर पहिले गएको थियो, सानो पेरिमिटर थियो जङ्गलको भित्र, रोडभन्दा अलिकति भित्रपट्टि थियो,
ए पछि लडाइँ भइसकेपछि अजय दलको केही टिम पुग्यो होइन त्यहाँ चाहिँ।
पुग्यो। हामी चाहिँ त्यहाँ गएनौँ त्यतिखेर चाहिँ।
त्यसपछि तपाईँको जीवनकालमा त्यस्ता घटनाहरू त घटेनन् होइन?
त्यसपछि घटना त अब यता त्यसपछि मेरो चाहिँ घटेन।
हजुर हजुर।
अनि लास्ट चाहिँ हाम्रो चाहिँ बटालियन चाहिँ यता पोवाङमा के यता पाल्पाको पडेनामा चाहिँ भयो।
पाल्पाको पढेन त्यो त अन्तिम अन्तिमतिर के भएको थियो त्यहाँ चाहिँ, के भएको रहेछ?
पडेनामा हाम्रो चाहिँ त्यतिखेर चाहिँ अन्तिममा त्यहाँ चाहिँ अब अलिकति त अब पहिला नै अब सेनामै त्यस्तै रहेछ, त्यहाँ त थाहा त रहेछ नि माथि माथि त होइन।
ए
अब त्यसले गर्दा त्यहाँ चाहिँ अब उनीहरू चाहिँ एकदम मजबुत भएर बसेको रहेछ माओवादी।
माओवादीहरू? ए सेनामा के कस्तो रहेछ, के रहेछ खास?
होइन, अब भनाइमा सुन्नमा त आएको छ नि त, सेनाकै मान्छे पनि
ठुला अधिकारीहरू माओवादीसँग मिलेका अथवा चाहिँ सूचना दिने उनीहरूले सहयोग गर्थे भन्ने कुराहरू त मिडियामा सुनिन्छ।
त्यो थाहा भयो। तर त्यो ठाउँमा चाहिँ यस्तो छ र यसरी बसेका छन् भन्ने कुरो थाहा पनि भएर छ कि कमान्डरहरूलाई, माथिका कमान्डरहरूलाई।
ए कमान्डरहरूलाई
अब हामी जाने कमान्डरहरूलाई त थाहा भएन उच्च तहका।
धेरै माथिका, अलि माथि उच्च तहका
अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ चाहिँ हाम्रो चाहिँ लास्ट उसमा चाहिँ हाम्रो 11 जनाले चाहिँ ज्यान गुमाउन हाम्रै नयाँ गोरखकै
तपाईँहरूकै टिमका नयाँ गोरखको 11 जनाले त्यहाँ क्षति बेहोर्नु पर्यो है।
हजुर क्षति बेहोर्नु पऱ्यो।
तर तपाईँ त्यहाँ जानु भएन।
त्यहाँ चाहिँ म गएन।
खास कसरी चाहिँ त्यसरी पर्नु भएछ, त्यति ठुलो क्षति भएछ? 11 जना भने त ठुलै हो।
अब त्यसमा चाहिँ उनीहरू माथिबाट चाहिँ हाई पोइन्टमा चाहिँ उनीहरूले चाहिँ डिफेन्स लिएर बसेको, अब हामी चाहिँ तलबाट चाहिँ अब जानुपर्ने।
ए
तिनगिरी हो भने चाहिँ मलाई अलिकति एक्ज्याक्ट थाहा भएन, जस त्यहाँ चाहिँ पाल्पा परेन भन्ने ठाउँमा हजुर।
पढेन भन्ने ठाउँ हो त्यो, उसो छुट्टै होला सायद, तिनगिरीभन्दा छुट्टै होला होइन?
अनि त्यो जानुपर्ने त्यही बाटो, उनीहरू माथि चाहिँ एकदम क्याम्फ्लाइज गरेर चाहिँ डिफेन्स लिएर चाहिँ बसेको रहेछ।
तिनगिरी अर्घाखाँचीमा पर्यो। हजुर, तपाईँहरूको त्यो टोली कहाँबाट गएको रहेछ खास चाहिँ?
जानु त हाम्रो रोल्पैबाट गएको हो, रोल्पैबाट गएको टोली।
रोल्पैबाट गएको त्यो टोली? ए पैदल अथवा हेलिकप्टरबाट केबाट गयो?
अनि त्यतिखेर जाँदा पैदलै गयो, पैदल हिँडेर।
ए पैदल हिँडेर। हजुर। अनि त्यहाँ जाँदाखेरि उहाँहरू तलबाट निस्कने,
हामी चाहिँ तलबाट चाहिँ हिँड्ने, उनीहरू माथि हाई पोइन्टबाट चाहिँ हामीलाई चाहिँ अब हेरी हेरी फायर गर्न पाउने ताकेर एम गरेर चाहिँ उनीहरूले चाहिँ हान्न अवस्थामा चाहिँ बसेर चाहिँ अब हामी चाहिँ अब उसमा हिँड्ने।
फायर, उनीहरू फायर ताकेर अथवा चाहिँ एम गरेर बसेका। हजुर। अनि त्यहाँ चाहिँ 11 जना तपाईँहरूको टोलीको क्षति भएर रहेछ होइन?
हजुर,
हतियार पनि लिए त्यहाँबाट तपाईँहरूको टोलीका उनीहरूले?
हाम्रो हतियार लिए नि त्यहाँबाट चाहिँ हाम्रो कति अब यति नै भने चाहिँ मलाई अब भएन, लिए नै।
11 जनाको त लिए नै होला नि, 11 जना घाइतेहरूको पनि लिए होलान्।
अनि कतिपय मेरो साथीहरू अपहरण गरेका साथीहरूको पनि लिए।
ए
ती साथीहरूको चाहिँ अब ज्यान बच्यो, तर चाहिँ उनीहरूले चाहिँ एउटा भरत रायमाझी, एउटा नमराज के भन्ने दिपबहादुर अधिकारी भन्ने भाइको चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई अपहरण गरेर उनीहरूको हतियार एमुनेसन चाहिँ लिएर उनीहरूलाई चाहिँ एउटा स्वयंसेविका महिला हुनुहुँदो रहेछ, उहाँको घरमा थुनिदिएर यिनीहरूलाई नछोडिदिनु है भनेर चाहिँ, तर चाहिँ उनीहरूलाई चाहिँ राति छोडिदिएछन् र अनि उनीहरू चाहिँ नयाँ गोरख नयाँ गोरख भन्दै गएर चाहिँ
रोभरमा। ए ए राति नै छोडिदिनु उहाँहरू छुट्नु?
अनि त्यहाँबाट चाहिँ त्यो जुन हाम्रो मान्छे राति डिफेन्स लिएर गएको ठाउँमा चाहिँ उनीहरू चाहिँ गएछन्।
ए हजुर।
गइसकेपछि अब त्यहाँ चाहिँ सेन्ट्रीले चाहिँ त्यहाँ यसरी आउँदैछ भनेपछि को के भनेपछि अब पासपोर्ट पुगायो, अब तेरो कमान्डरको कहाँबाट आएको के नाम भनेर सोध्ने क्रममा चाहिँ अनि सबै कुरा मिलेपछि चाहिँ उनीहरूलाई चाहिँ इन गराएछ, गराएर उनीहरू चाहिँ बाँच्न सफल भएको।
हजुर। ए दुईजना चाहिँ अपहरणमा परेर बाँच्न सफल, 11 जनाको त्यहाँ क्षति भयो र हतियारहरू लिएर गयो होइन माओवादीहरूले त्यो पढेनाबाट।
हतियारहरू चाहिँ हाम्रो पढेनमा लिएर गयो।
तपाईँहरूको क्षति भएको लडाइँ भनेको चाहिँ तपाईँहरूको टिमको भनौँ न, तपाईँहरूको चाहिँ एउटा फौजको पढेनामा भयो।
हजुर, तर कतिपय हतियार त त्यो डेथ भएको मान्छेको पनि हतियार चाहिँ साथीहरूले चाहिँ ल्याउन सफल भए, लिए।
ए कतिले लिनुभएछ होइन?
तर चाहिँ कतिपय चाहिँ अब लडाइँको समय त्यही त हो नि, अब मान्छे ढलिसकेपछि अब त्यसको गोली चलिरहेको ठाउँमा चाहिँ अब जान सक्ने अवस्था पनि भएन।
क्षति जनाउने भयो।
अब उनीहरूको चाहिँ त अब लुकेर बसिरहेको, हामी चाहिँ प्रत्यक्ष हिँड्ने भयौँ, उनीहरू चाहिँ लुकेर चाहिँ अब फायर गर्ने अब चाहिँ भए। त्यसले गर्दाखेरि चाहिँ अलिकति
त्यति बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो पणेनाको लडाइँ हुने बेलामा?
त्यतिखेर म ब्यारेकमै थिएँ,
कुन ठाउँ? लिबाङमै हुनुहुन्थ्यो होइन?
लिवाङमै थिएँ, हजुर रोल्पामै थिएँ।
रोल्पामै हुनुहुन्थ्यो। पछि सुन्नुभयो साथीहरूबाट यस्तो यस्तो भयो भन्ने खबर होइन?
यसो यसो भयो भन्ने कुरो चाहिँ सायद
त्यहाँ लडेका साथीहरू आउनुभएको थियो त्यहाँ पछि?
आउनुभयो भने पछि आउनुभयो। अब त्यहाँ चाहिँ अब हामीसँगै बसेका साथीहरू बित्नुभयो।
के भन्नुहुन्थ्यो उहाँहरूले तपाईँसँग कुरा गर्दाखेरि, के कस्तो भयो भन्नुहुन्थ्यो?
अब त्यतिखेर कतिपय साथीहरू चाहिँ म जान्न भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि ती साथीहरूको चाहिँ अब डरहरूले भनौँ न, म जान्न म जान्न भन्थ्यो।
डरले अब
अब आखिरी
जान्न भन्नु लडाइँमा जान्न अथवा चाहिँ सेनामा जान्न भन्ने कुरा?
होइन लडाइँमा म जान्न भन्ने एउटा धर्म कुमाई भन्ने भाइ थिए। अनि त्यहाँ चाहिँ जयराम पन्जियर, श्रीलाल राम भन्ने दाई, अनि नारायण पौडेल, हरि अधिकारी भन्ने हरि अधिकारी भन्नेहरू चाहिँ बित्नुभएको।
हजुर हजुर हजुर
अनि मेरो जोडा राजेन्द्र नेपाली बित्नुभएको हो त्यहाँ चाहिँ।
हजुर हजुर। ए उहाँहरू बित्नु भएको होइन?
अनि अरू अरूको नाम चाहिँ अलिक बित्नु भएको चाहिँ उहाँहरू, अहिले नाम चाहिँ म अरूको चाहिँ मलाई अलिक कम बिर्सियो, तर उहाँहरूको चाहिँ अब मेरै उसमा चाहिँ अब कम्पनीको मेरै सेक्सनको चिनेकै नजिकै, चिन्न त सबैलाई चिनेको, तर चाहिँ के त अलिकति कोही अलिकति नजिक भएको मान्छे र अलिकति टाढा भएको मान्छे फरक पर्छ नि, त्यो भएर चाहिँ बित्नु भयो।
ए बिर्सिनु पनि भयो होइन? हजुर हजुर। चिनेकै नजिकका अलि निकट उहाँहरू चाहिँ बित्नुभयो। ए, यहाँको चाहिँ जीवनकालका यिनै यिनै घटनाहरू होलान् होइन?
हजुर
विशेष त चाहिँ अब अन्तिम चाहिँ गणेशपुर नै भयो।
हजुर।
यहाँले चाहिँ पछि शान्तिकाल पनि आयो, गणेशपुरको केही समयपछि त होइन शान्ति प्रक्रियामा देश अगाडि बढ्यो। तपाईँ चाहिँ शान्ति मिसनमा पनि जानुभयो होला, कुन ठाउँ जानुभयो?
म पहिलो मिसन लेबनान गएँ 2046 साल भदौ फागुन 20 गते चाहिँ म
लेबनान जानुभयो 2066?
66 साल फागुन 20 गते चाहिँ म चाहिँ लेबनान गएको।
हजुर, लेबनान जानुभयो 66 सालमा लेबनान जानुभयो।
हजुर।
पछि पनि जानुभयो फेरि पनि अर्को पटक
पछि म चाहिँ कङ्गो गएँ।
कङ्गोमा जानुभयो होइन? अब गणेशपुरपछि त त्यो यहाँको जीवनमा त्यस्तो उल्लेखनीय केही घटनाहरू खासै भएन, सामान्य जो रह्यो होला होइन?
अब सामान्य हो। त्यसपछि त अब ऊ पनि भयो, देशमा चाहिँ अब शान्ति पनि भयो, सबैले अब शान्ति भइसकेपछि अब खुसियाली त्यतिकै भइगयो।
अब शान्ति प्रक्रिया सुरु भयो, खुसियाली पनि छायो होला सबैमा होइन?
अनि त्यसपछि अब खासै अब त्यहाँबाट चाहिँ हामी चाहिँ पल्टन पोखरा गयो।
भयो, पोखरा जानुभयो।
पोखरा 5 वर्ष बसेपछि अनि यता सिरा।
त्यो विदेशमा त्यो शान्ति मिसनमा रहँदाखेरि कुनै त्यस्ता घटनाहरू त घटेन नि यहाँको जीवनकालमा?
अब विदेशमा रहँदाखेरि अब फाटाफुटा भयो, तर त्यस्तो हाम्रो उसमा चाहिँ घटना घटेन, सामान्य अब त भइहाल्छ।
ठुलो घटना केही भएन, सामान्य हल्का
अब यस्तो भयो, विद्रोहीले हजुरबुलाले यस्तो गर्यो यस्तो गर्यो भनेर भन्छ। अब हाम्रो चाहिँ कमान्डरले यस्तो भइसक्यो ल त्यो ठाउँमा जानु पऱ्यो भनेपछि त गइन्थ्यो, तर चाहिँ त्यस्तो ऊ चाहिँ भएन।
त्यस्तो भएन होइन?
तर विदेशीहरूले चाहिँ नेपालीलाई चाहिँ मन चाहिँ पराउँछ। विदेशीले चाहिँ अब ऊ भए पनि अब नेपालीलाई चाहिँ अलिकति त्यति ऊ चाहिँ गर्दो रहेछ कि अब नेपाली सेनाले चाहिँ अब त्यति अब अनैतिक तरिकाले चाहिँ अब उनीहरूलाई चाहिँ गाली गर्ने, पिट्ने यताउति गर्दैन, नगरेपछि अलिकति मन पनि पराउँदो रहेछ कि उनीहरूले।
ए, अलि दयालु छन् भन्ने पनि हुन्थ्यो होला बुझाइ होइन? उनीहरूको अलिकति दयालु, अलि मान्छेमा एउटा मानवता भएको टाइपको होइन सम्झिन्थ्यो उसो भए तपाईँहरूको टिमलाई, नेपाली सेनालाई भनौँ।
हजुर हजुर हजुर।
दुई पटक जानुभयो यहाँ चाहिँ लेबनान र अर्को कुन ठाउँ भन्नुभयो?
कङ्गो।
कङ्गोमा जानुभयो, त्यसपछि नेपालमा आउनुभयो र चाहिँ एक वर्ष मात्रै भयो होइन यहाँ चाहिँ यो अवकाश लिएको,
हजुर। म 81 साल वैशाख 15 गतेबाट चाहिँ म चाहिँ अवकाशमा।
अवकाशमा आउनुभयो।
हजुर।
त्यो चाहिँ अनिवार्य थियो अथवा स्वैच्छिक हो?
मैले चाहिँ आफूले इच्छा उसले चाहिँ अब अनि राजीनामा दिएरै निक्लेको।
स्वेच्छाले चाहिँ आउनुभयो, राजीनामा दिएर निस्किनुभयो। भनेपछि यहाँ चाहिँ यो जमदार त्यति बेला निस्किने बेला हुनुभयो थियो अथवा पहिल्यै हुनुभएको थियो?
होइन, पहिल्यै भएको थिएँ म, सिरा हुँदै भएको थिएँ।
हजुर हजुर
अनि अब चाहिँ अनि पल्टन पनि हाम्रो यता रामेछापबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा, कसरा राष्ट्रिय निकुञ्जमा मुभ भयो।
हजुर।
अनि म पनि पल्टन उता मुभ भएपछि म चाहिँ अनि यता राजीनामा।
कति वर्ष बिताउनु भयो, कति वर्षपछि अवकाश लिनुभयो, कति वर्ष चाहिँ सेवामा रहनुभयो?
मैले नेपाली सेनामा प्रवेश गरेपछि मैले 24 वर्ष खाएर चाहिँ म चाहिँ निक्लेको।
ए, 24 वर्षसम्म निरन्तर सेवामा रहनुभयो होइन? यहाँ चाहिँ द्वन्द्व अवधिभर रहनुभयो, त्यसपछि शान्तिकालमा पनि रहनुभयो र गत साल भनौँ न निस्किनु भयो भनेपछि 24 वर्ष बिताउनु भयो।
हजुर, निरन्तर सेवा गरेर। हजुर हजुर हजुर
लामै अवधि, कतिको लामो समय जस्तो लाग्यो यहाँलाई चाहिँ यो 24 वर्ष बिताउनु?
हजुर। मलाई यो सेनामा प्रवेश गरेर चाहिँ यो 24 वर्ष बितेको मलाई त्यस्तो लामो समय जस्तो पनि लागेन।
हजुर
म त ख्याल ख्यालमै बित्यो मेरो चाहिँ यो एकदम। म चाहिँ आफ्नो मनलाई प्रफुल्ल बनाएर चाहिँ जाहिर खाएको र चाहिँ त्यहाँ सेनामा रहन्जेल पनि म एकदम आफ्नो मनलाई चाहिँ खुसी, जति दुःख भए पनि, जति ऊ भए पनि, जति पीडा भए पनि मैले चाहिँ यो मनलाई चाहिँ एकदम खुसी।
हजुर हजुर हजुर। 24 वर्ष 24 महिना जस्तै भयो त्यसरी।
हजुर, त्यो भएर चाहिँ मैले जाहिरमा चाहिँ मैले रमाइलो तरिकाले बिताएँ। त्यसले गर्दाखेरि मलाई त्यस्तो दुःखको क्षण हुन्छ, दुःख एकछिन हुन्छ, तर चाहिँ एकछिनमा बिर्सिन्छ।
बिर्सिहाल्ने। हजुर।
सेनामा दुःख हुन्छ एकछिन, दुःख भयो भने त्यो एकछिनमै बिर्सिन्छ कि त्यो फेरि त्यो भएन भने सेनामा टिक्न नै सकिन्न। त्यस्तो मनमा उल्लिने भयो भने पनि सकिन्न, तर त्यो छिनमै बिर्सेर मेरो चाहिँ 24 वर्ष बितेको मलाई चाहिँ पत्तै भएन दिएर नै।
त्यसपछि राजीनामा आइसकेपछि अब अहिले त घर परिवारसँगै हुनुहुन्छ, दिनचर्याहरू कति सहज ढङ्गले बितिरहेका छन्, कतिको रमणीय लागिरहेको छ यसपछिको जिन्दगी?
मलाई त यो म पहिलेदेखि नै अलिकति रमाइलो खालको मान्छे हो।
हजुर
त्यसले गर्दाखेरि मलाई सेनामा हुँदा पनि म रमाइलोमा बित्यो, मलाई दुःख कस्तो सुख त मलाई नभइकन रमाइलोमै बित्यो।
हजुर हजुर।
दुःख भए पनि रमाउने, खुसी जस्तोमा पनि म आफ्नो मनलाई चाहिँ खुसी बनाउने।
जस्तो अवस्थामा पनि खुसी बनाउने।
र त्यस पश्चात पनि म चाहिँ यता राजीनामा दिएर आइसकेपछि पनि म चाहिँ अब 1-2 महिना जस्तो चाहिँ म त्यत्तिकै बसेँ। अनि त्यसमा चाहिँ अब केही गर्नुपर्छ भन्ने हिसाबले म यो पेसा गरिरहेको छु। यो पेसामा पनि व्यवसाय चलाइरहेको छु, यसमा पनि म खुसी छु, मलाई रमाइलो ठिकै छ यसमा पनि।
अहिले चाहिँ अब व्यवसाय चलाइरहनु भएको छ, विशेष त कस्तो चलिरहेको छ अहिले?
यो चाहिँ विशेष चाहिँ खसी बोका अथवा चाहिँ कुखुरा सबैको होइन तपाईँहरूको?
मसँग चाहिँ अहिले चाहिँ यो खसी अनि कुखुरा र खसी बोका कुखुरा यही
हजुर, तिनवटा चिजको चाहिँ मासु तपाईँहरूले चाहिँ भक्तपुरको यो ठाउँमा, अन्डा पनि हो, राम्रै भइरहेछ होइन व्यवसाय?
अन्डा। हजुर, ठिकै छ व्यवसाय, अब खाना लाउनु बस्न पुगेको छ, यही हो, खुसी नै छ।
खुसी नै हुनुहुन्छ होइन, अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ।
हजुर,
र हामी यहाँसँग लामो कुराकानी पनि गऱ्यौँ, अब अहिलेसम्म रात पनि परिसक्यो, हामी कुरा गर्दा गर्दै अलि ढिलो पनि भएको थियो। अहिले चाहिँ अँध्यारो, यो अँध्यारो अवस्थामा पनि कुरा गरिरहेका छौँ। अहिले त अब यो राजनीति पनि थुप्रै उथलपुथलहरू पनि भइरहेका छन्, यहाँले राजनीतिप्रति चासो अलिअलि लाग्छ कि के छ, कस्तो छ? हुन त यहाँ सेनाबाट आउनुभएको,
मलाई यो राजनीतिपट्टि मलाई त्यति चासो लाग्दैन, म त्यति उ गर्दिनँ, चासो पनि गर्दिनँ।
त्यति चासो दिनुहुन्न है?
म त्यसरी अब गरेर पनि उ छैन हामीले, त्यो भएर म चासो गर्दिनँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँले सम्पूर्ण हामीहरू यो चाहिँ सुनौलो टिभी हेरिरहनुभएका दर्शकको लागि केही भनाइ छन् यहाँका?
अब भन्नु त के छ र, सबैलाई चाहिँ अब भइरहेको कुराहरू सबैलाई थाहा जानकारी नै छ। विभिन्न अब चाहिँ यो युट्युब उयोहरूबाट, फेसबुकबाट, मोबाइलबाट, विभिन्न उसबाट चाहिँ देश विदेशमा नेपालमा भइरहेको कुराहरू सबै थाहा नै भइरहेको छ। अब मैले के नै भनिरहनु पर्छ र, होइन?
हजुर
भए पनि अब म चाहिँ एउटा चाहिँ नेपाली सेनाबाट चाहिँ अवकाश लिएको व्यक्ति हुँ, तर चाहिँ के त अहिले पनि अब सेनामा को चाहिँ मलाई चाहिँ माया लाग्छ र चाहिँ यो कुनै पनि मान्छेले चाहिँ अब सेनाप्रति चाहिँ आक्षेप आउने काम नगर्नु, होइन? अब चाहिँ आफ्नो उस जागिरलाई चाहिँ एकदम राम्रो तरिकाले खानु र चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा सेना भनेको पवित्र संस्था हो, यो चाहिँ यसलाई चाहिँ सानो यस्तो सोचेर कमजोरी सोचेर चाहिँ कसैले पनि चाहिँ जागिरबाट चाहिँ छोड्ने, अब जागिरलाई घृणा गर्ने गर्नु हुँदैन।
हजुर, जिम्मेवारीबाट भाग्नु पनि भएन होइन?
जिम्मेवारी लिएर जिम्मेवारी आइसकेपछि त्यसलाई पन्छिने काम पनि गर्नु हुँदैन, होइन?
अह हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब यो जुन भइरहेका खाइरहेका साथीहरूले पनि चाहिँ अब चाहिँ आफ्नो चाहिँ मनलाई चाहिँ कमजोरी सोचेर अब यस्तो छ यस्तो भनेर चाहिँ सोच्ने हुन्छ नि। कसैले चाहिँ ए यो जागिर नखाने, विदेश जाने, विदेशमा त त्यतिकै त आउन्न, होइन?
अह दुःख त छ।
दुःख त छ। त्यसले गर्दाखेरि जागिर कि त खाँदै नखानु, कि त्यसमा प्रवेशै नगर्नु, होइन?
हजुर,
प्रवेश गरिसकेपछि त्यसलाई चाहिँ पेन्सन पकाएर चाहिँ खाएर
कति हजुर, अन्तिमसम्म पुर्याउनु पर्यो,
अन्तिम पुर्याएर चाहिँ राजीनामा निक्लेर चाहिँ जानु भन्न चाहन्छु र चाहिँ पुरा गरेर जानु।
आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
र त्यो भइसकेपछि के हुन्छ त, पछि आफ्नो चाहिँ एउटा चाहिँ म जुन अहिले चाहिँ मैले चाहिँ यो व्यवसाय गरिरहेको छु नि, मैले अहिले अनुभव गरिरहेको छु, अहिले मेरो पेन्सन आउँछ, पेन्सन आउँछ भने चाहिँ मलाई यतापट्टिबाट फाइदा भएन, मेरो चाहिँ हातमुख चोर्न त मेरो त्यो पेन्सनले हुन्छ नि भन्ने मैले चाहिँ त्योले गर्दाखेरि पनि मैले चाहिँ त्यतापट्टि आधार त्यहाँ छ जीवन चलाउने।
अह अह ओहो, एउटा जीवन चलाउने आधार भनौँ। हो,
त्यसले गर्दाखेरि सम्पूर्णले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जागिर कि त खाँदै नखानु, खाइसकेपछि पेन्सन पकाएर चाहिँ निक्लिनु भन्न चाहन्छु।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यहाँ चाहिँ व्यस्त हुनुहुन्थ्यो पसलमा, ग्राहकहरू आइरहेको समयमा पनि आफ्नो यो इतिहास चाहिँ हाम्रा सम्पूर्ण दर्शक समक्ष राख्नुभयो। एउटा चाहिँ हाम्रो यो इतिहास संरक्षण गर्ने, सुरक्षित गर्ने अभियानमा साथ दिनुभयो। यो चाहिँ महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।